हेलो, सम्पूर्ण साथीहरूलाई नमस्कार। चैतन्य लोकसेवाको तर्फबाट र यो आजको यो शनिबारी विशेष श्रृङ्खलामा 265औं शनिबारी श्रृङ्खलामा सम्पूर्ण सहभागी साथीहरूलाई म स्वागत गर्न चाहन्छु चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट को तर्फबाट र चैतन्य लोकसेवा आयोगको तर्फबाट। हामीसँग धेरै साथीहरू अनलाइनमा जोडिसक्नु भएको छ र अझै साथीहरू हामीसँग अनलाइनमा जोडिने क्रम जारी छ। सबैजनालाई आज शनिबारी श्रृङ्खलामा हरेक शनिबार सिकाइको बार भनेर चैतन्य लोकसेवाले विशेष श्रृङ्खलाहरू सञ्चालन गरिरहेको छ नियमित रूपमा। अब यसै क्रममा हामीले नेपाल खाद्य व्यापार कम्पनी लिमिटेडको अधिकृत स्तरको अस्ति बुधबार लिएको परीक्षाको हामी फिडब्याक गर्न गइरहेका छौँ। सम्पूर्ण साथीहरूलाई यो 265औं शनिबारी श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु। तपाईँहरूले मेरो आवाज सुनिरहनु भएको छ? हेलो, तपाईँहरू बोल्न पनि सक्नुहुन्छ है। आफूलाई जिज्ञासा लागेको कुरा अथवा भन्नुपर्ने कुराहरू तपाईँहरूले आफ्नो माइक अनम्युट गरेर बोल्न सक्नुहुनेछ। सबै साथीहरूलाई, सहभागी साथीहरूलाई, परीक्षार्थीहरूलाई म चैतन्यको तर्फबाट अनुरोध गर्न चाहन्छु। हेलो, ल सम्पूर्ण साथीहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। आजको यो शनिबार, हरेक शनिबार सिकाइको बार भनेर चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट अन्तर्गतको लोकप्रिय कार्यक्रम यो शनिबारी श्रृङ्खला 265औं शनिबारी श्रृङ्खलामा म सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। र अब हामी अस्ति लिएको परीक्षाको यहाँ मलाई प्रश्न प्राप्त भएको थियो, अल गुड सर भनेर भन्नुभएको छ प्रदीप भट्टजीले। ओके, ल अब तपाईँहरूको परीक्षा पनि एकदमै नजिक आइरहेको छ। मलाई लाग्छ तपाईँहरूले परीक्षाको लगभग अन्तिम अन्तिम तयारीमा तपाईँहरू जुटिरहनु भएको छ र सम्पूर्ण सहभागी साथीहरू चैतन्यसँग जोडिनु भएको सबैलाई म अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरूमा चाहिँ प्रवेश गर्नुहोस्, आफ्नो करियर पाथमा प्रवेश गर्नुहोस् भन्न चाहन्छु। अब हामी अस्तिको यो परीक्षा थियो स्तर अधिकृत सेवा समूह प्रशासन सामान्य प्रशासन, यो भनेको सेवा प्रशासन समूह सामान्य प्रशासन तह 6 पद अधिकृत खुल्ला आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रममा आधारित नमुना परीक्षा 2082 प्रथम पत्र शासन र आर्थिक अवस्था, समय 3 घन्टा, पूर्णाङ्क 100, मिति 2082 7/28, उत्तीर्णाङ्क 40 भनेर यहाँ खण्ड कबाट 60 अङ्कको र खण्ड खबाट चाहिँ 40 अङ्कको गरेर 100 पूर्णाङ्कको मलाई प्रश्न प्राप्त भएको थियो। त्यसैको सेरोफेरोमा रहेर हामी चाहिँ छलफल गर्नेछौँ। यो चाहिँ अनलाइन फिडब्याक क्लास भएको कारणले गर्दा ठ्याक्कै परीक्षामा जस्तो उत्तर लेख्ने हो परीक्षार्थीले त्यस्तो नहुन सक्छ। साङ्केतिक रूपमा तपाईँहरूलाई सहज होस् भनेर उत्तर प्रस्तुत पनि समावेश गरिएको छ, जुन तपाईँहरूले परीक्षामा लेख्न सम्भव हुँदैन, तर तपाईँहरूलाई चाहिँ पर्याप्त जानकारी, सूचना, ज्ञान उपलब्ध होस् भन्ने उद्देश्यले हामीले यो गरेका हौँ। र अब हामी ढिला नगरिकन सुरु गरौँ। तपाईँहरू सबैजना तयार हुनुहुन्छ? अब हामी सुरु गर्न सक्छौँ?
सक्छौँ सर।
ओके, ल सक्छौँ भन्नुभएको छ, ठिक छ। अब हामी सुरु गरौँ है। र बिचमा त्यस्तो केही हुने बित्तिकै तपाईँहरूले प्लिज आफ्नो जिज्ञासा, गुनासो र यो परीक्षा पाठ्यक्रम र तयारीसँग सम्बन्धित कुनै पनि कुरा छ भने नहिचकिचाइकन राख्नुहोला र अन्य अवस्थामा बोल्नु नपरेको अवस्थामा आफ्नो माइक म्युट गर्नुहोला र बोल्नु परेको, सेयरिङ गर्नु परेको अवस्थामा तपाईँहरूले माइक अनम्युट गर्नुहोला। सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ अब यो अधिकृत स्तरको परीक्षा भएको कारणले अलिकति विश्लेषणात्मक पनि हुने गर्दछ, समीक्षात्मक पनि हुने गर्दछ र अलिकति स्ट्यान्डर्ड पनि मेन्टेन गर्नुपर्छ। तह अनुसार चाहिँ हामीले उत्तरको क्वालिटी र क्वान्टिटी चाहिँ दुवै मेन्टेन गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र लिखित परीक्षामा चाहिँ के हो भने मुख्य कुरा तह, हामीले दिने तह, हाम्रो प्रश्नको अङ्कभार र प्रश्नको लागि छुट्याइएको समय, यो तीनवटा कुराबीच चाहिँ उच्चतम तालमेल मिलाएर उत्तर दिने हो भने हाम्रो उत्तर चाहिँ प्रतिस्पर्धात्मक र स्तरीय हुन जान्छ। प्रतिस्पर्धात्मक र स्तरीय उत्तरको कारणले नै नतिजा अथवा लिखित परीक्षाको नतिजामा सफल हुने सम्भावना उच्च रहन्छ। यसतर्फ चाहिँ म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। पहिलो प्रश्न सोधिएको थियो, यहाँ हेर्नुहोस् है, नेपालको वर्तमान संविधानमा समावेश गरिएका नवीनताहरू के के हुन् उल्लेख गर्नुहोस्। 5 अङ्क भारको प्रश्न सोधिएको। यहाँ केही प्रश्नहरू 5 अङ्क भारका छन्, केही प्रश्नहरू 10 अङ्क भारका छन्। 10 अङ्क भार रहेका प्रश्नहरू लाई पनि 1, 2 अथवा 3वटा खण्डसम्म सोधिएको छ। त्यसरी आजभोलि क्वेसनको ट्रेन्ड त्यसरी आउने गर्दछ। 5 नम्बरकै प्रश्नमा पनि 2वटा अथवा एकभन्दा बढी प्रश्नहरू जोडिएर आउने गरेको छ। आजभोलि लोकसेवा आयोग लगायत अन्य प्रतियोगी परीक्षाहरू सञ्चालन गर्ने सेवा आयोग र अन्य निकायहरूको परीक्षामा क्वेसनको ट्रेन्ड चाहिँ यस्तो छ। नेपालमा रिसेन्ट ट्रेन्ड अफ क्वेसनिङ चाहिँ के हो त? जोइन्ट अर जम्बल्ड क्वेसन आउने ट्रेन्ड छ। नेपालको वर्तमान संविधान भन्नाले 2072 साल असोज 3 गते लागू गरिएको नेपालको संविधान हो। यसको नामै नेपालको संविधान हो। हामी स्पष्ट रूपमा भन्नको लागि, तिथिमितिसहित भन्नको लागि नेपालको संविधान 2072 भनेर भन्ने गर्दछौँ। यसमा समावेश गरेका नवीनता भनेको के हो जुन पहिलाको संविधानमा थिएन र नवीनता भनेको नयाँ कुरा। जस्तो हामी बिहान उठ्दाखेरि पृथ्वी अर्थात् प्रकृति जसरी नवीन हुन्छ, फ्रेस हुन्छ, त्यस्तै गरी यो संविधानमा पनि त्यस्ता नवीनताहरू के के छन् त जुन चाहिँ पहिलेको संविधानमा थिएन अथवा पहिले त्यस्तो कानुनी व्यवस्था थिएन नेपालमा भनेर भनेको। अब हामी सुरु गरौँ। राज्य व्यवस्था सञ्चालन गर्न राज्यको मूल कानुनको रूपमा रहने दस्तावेजलाई संविधान भनिन्छ। संविधान देशको सर्वोच्च विधान हो। सबै विधानहरूमध्ये सबैभन्दा माथि रहने विधान नै संविधान हो। यो राज्य सञ्चालनको मार्गनिर्देशक दस्तावेज मात्र नभएर तत्कालीन सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक, कानुनी प्रणालीको दस्तावेज पनि हो। नेपालको वैधानिक कानुन 2004बाट सुरु भएको नेपालको संवैधानिक यात्रा वर्तमान 2072मा घोषणा भएको संविधानसम्म आइपुग्दा जारी गरिएको सातौं र कार्यान्वयन भएको छैटौं संविधानको रूपमा रहेको देख्न सकिन्छ। नेपालको संविधान 2072 चाहिँ के हो त? जारी गरिएको हिसाबले सातौं संविधान हो र कार्यान्वयन भएको हिसाबले छैटौं संविधान हो। वर्तमान संविधानलाई हालसम्मको सबैभन्दा जनमुखी र समृद्धिको मार्गतर्फ उन्मुख संविधानको रूपमा लिने गरिएको पाइन्छ। विश्लेषकहरूले, कानुनविदहरूले, जानकारहरूले चाहिँ के भन्दछन् भन्दा नेपालको वर्तमान संविधानलाई हालसम्मको सबैभन्दा जनमुखी र समृद्धिको मार्गतर्फ उन्मुख संविधानको रूपमा लिने गरिएको पाइन्छ। यो चाहिँ प्रश्नको पृष्ठभूमि हो है, अथवा विषय प्रवेश जस्तो हो। वर्तमान संविधानमा समावेश गरिएका नवीनताहरू के हो? यसलाई चाहिँ अर्को रूपमा पनि भन्नु वर्तमान संविधानका विशेषताहरू पनि भन्न सकिन्छ है। प्रश्न जसरी पनि सोध्न सक्छ। पहिले पहिले चाहिँ खालि नेपालको वर्तमान संविधानका विशेषताहरू उल्लेख गर्नु धेरै पटक लोकसेवा आयोगको परीक्षामा आइसकेको छ। हो, यो क्वेसन चाहिँ अलिकति स्ट्राटेजिकल्ली सोधिएको छ। कुरो उही नै हो। नवीनताहरू भने पनि नेपालको संविधानको विशेषता हो, नेपालको संविधानको विशेषतामा नि नवीनताहरू समावेश हुन्छन्। अब वर्तमान संविधानमा समावेश गरिएका नवीनताहरू के के हुन्? ती नवीनता भनेको वर्तमान संविधानको विशेषताहरू है। वर्तमान संविधानमा समावेश गरिएका नवीनताहरू यस प्रकार रहेका छन्। बुँदागत रूपमा उल्लेख गर्नुपर्दा संविधान सभाबाट निर्माण भएको पहिलो संविधान हो यो। यसभन्दा अगाडि संविधान सभाबाट संविधान निर्माण भएको थिएन। सशस्त्र द्वन्द्व र जनआन्दोलनको परिणामस्वरूप केन्द्रीकृत एकात्मक शोषणमूलक राज्य व्यवस्थाको अन्त्य गर्ने उद्घोषसहित निर्माण भएको संविधान हो। लोकतान्त्रिक मूल्य मान्यता र संविधानवादका आधारभूत मान्यतामा रहेर निर्माण भएको संविधान हो।
समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने उद्देश्य राखेको संविधान हो। सङ्घीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षतालाई संस्थागत गरेको संविधान हो। हेर्नुहोस् है, नवीनताहरू, विशेषता पनि यही हो, नवीनता पनि यही नै हो। अब नागरिक तथा राजनीतिक अधिकार, आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार तथा सामूहिक अधिकारलाई समेटेर बृहत 31वटा मौलिक हकहरूको व्यवस्था गरेको संविधान हो। यसले चाहिँ बृहत, अब यसले बालबालिकाको हक, महिलाको हक, ज्येष्ठ नागरिकको हक, उपभोक्ताको हक, यसरी धेरै कुराहरू चाहिँ उल्लेख गरिएको छ। भनेपछि नागरिक तथा राजनीतिक अधिकार, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार तथा सामूहिक अधिकारलाई समेटेर बृहत 31वटा मौलिक हकहरूको व्यवस्था गरेको संविधान हो। एकजना साथीले यहाँ के उल्लेख गर्नुभएको छ? सर नोट दिनुहुन्छ, एकदम मजाले, तपाईँहरूकै लागि तयार गरेको हो। नोट मात्र होइन, तपाईँहरूलाई आवश्यक हामीले जति पोसिबल हुन्छ त्यो दिनेछौँ, ढुक्क हुनुहोला है। ल, यो मौलिक हक तपाईँहरूलाई थाहा नै छ। नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म 31वटा महत्त्वपूर्ण मौलिक हकहरूको व्यवस्था गरिएको छ। तल फेरि अर्को प्रश्न छ, मौलिक हक र मानवाधिकारमा के फरक छ भनेर सोधिएको छ, त्यो हामी अर्को प्रश्नमा छलफल गर्नेछौँ। तीन तहको सहकारितामूलक संहितालाई अवलम्बन गर्ने कुरा उल्लेख गरिएको संविधान हो। अब राज्य अथवा सरकारको तीन तह छ, सङ्घ, 7वटा प्रदेश, 753वटा स्थानीय तहहरू। र फेरि नेपालको संहिता कस्तो संहिता हो भनेर बुझ्नु होला भने सहकारितामूलक कोअपरेटिभ संहिता चाहिँ दुई तीन किसिमको, अब द्वैत dual federalism, cooperative federalism and mixed federalism, मुख्यतया यो तीन प्रकारको हुन्छ। नेपालको चाहिँ टाइप 2 फेडरलिजम अथवा कोअपरेटिभ फेडरलिजम हो है। सङ्घ, प्रदेश र स्थानीय तहबीच राजनीतिक, आर्थिक, प्रशासनिक र वित्तीय सहकारिता हुने, सहकार्य हुने, यस्तो किसिमको सहकारितामूलक सङ्घीयता हो। तीन तहको सहकारितामूलक सङ्घीयतालाई अवलम्बन गर्ने कुरा उल्लेख गरेको संविधान राजनीतिक सङ्घीयताको साथै प्रशासनिक र वित्तीय सङ्घीयता लागू गरेको हो। पोलिटिकल फेडरलिजम त यो पोलिटिकल डिसिजन भइ नै हाल्यो। एडमिनिस्ट्रेटिभ एन्ड फिस्कल फेडरलिजम पनि लागू गरिएको छ। तिनै तहको सरकारको एकल अधिकार सूची र साझा अधिकार सूचीलाई संविधानमा नै स्पष्ट गरिएको छ। संविधानको अनुसूची 5 देखि 9 सम्म हेर्नुभयो भने नेपालको संविधानमा 72 सालमा जारी भएको संविधानमा 9वटा अनुसूचीहरू रहेका छन्। 35 भाग 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्, जसमा अनुसूची 5 देखि 9 सम्म चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको एकल अधिकार र साझा अधिकारको सूची क्रमिक रूपमा उल्लेख गरिएको छ संविधानमा नै। अब सुधारिएको संसदीय प्रणालीलाई शासकीय प्रणालीका रूपमा अवलम्बन गरिएको छ। संसदीय प्रणालीमा पनि केही नवीनता चाहिँ थप गरिएको छ। यसरी चाहिँ यो प्रश्नले के सोधेको छ, यो प्रश्न छोटो प्रश्न छ, 5 अङ्क भारको, करिब 7 साढे 7 मिनटको समय हामीलाई उपलब्ध हुनेछ। पुरै समय हामीले लेख्न सक्दैनौँ, एक आधा मिनट चाहिँ प्रश्न पढ्न, बुझ्न र अलिकति समयको रासकट्टी हुन्छ, त्यसलाई पनि तपाईँहरूले विचार गर्नुहोला। जति निर्धारण गरिन्छ त्यो पुरै समय लेख्न सकिँदैन र अन्त्यमा चाहिँ आफ्नो उत्तरको केही रिभ्यू पनि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा हामी पुरै समय लेख्न सक्दैनौँ। अब यसमा तपाईँले अरू केही निष्कर्षहरू दिन चाहनुभयो भने पनि एक वाक्य, दुई वाक्य एकदमै छोटो रूपमा दिन सक्नुहुनेछ। पाँच नम्बरको प्रश्नमा अथवा छोटो उत्तर दिने प्रश्नमा निष्कर्ष अनिवार्य हुँदैन। Conclusion is not compulsory, but you can express your conclusion creatively and positively. तपाईँले चाहिँ निष्कर्ष चाहिँ आफूले माथि प्रस्तुत गरेको उत्तरको निचोड सकारात्मक वाक्यमा रचनात्मक ढङ्गले प्रस्तुत गर्न सक्नुहुनेछ। ल, अब हामी दोस्रो प्रश्नको चाहिँ फिडब्याक गरौँ। दोस्रो प्रश्न सोधिएको थियो नमुना परीक्षामा, सामाजिक न्याय भनेको के हो? What is social justice? सामाजिक न्याय कायम गर्न अवलम्बन गर्ने सिद्धान्तहरू प्रस्तुत गर्नुहोस्। हो, कस्तो सामाजिक न्याय कायम गर्न चाहिँ कस्तो सिद्धान्तहरूको चाहिँ अवलम्बन गरिन्छ? सामाजिक न्यायको चाहिँ यहाँ तपाईँहरूलाई मैले अब यो प्रश्न पनि 5 अङ्क हो। प्रश्नलाई दुई खण्डमा सोधिएको छ। प्रश्नको पहिलो खण्ड हो सामाजिक न्याय भनेको के हो?
What is social justice in a state? प्रश्नको दोस्रो खण्ड हो सामाजिक न्याय कायम गर्न अवलम्बन गर्ने सिद्धान्तहरू प्रस्तुत गर्नुहोस्। तपाईलाई चाहिँ के हो, express the principles of social justice भनेर सोधिएको छ। प्रश्नको अब पहिलो खण्डको सम्बोधन गरौँ है त। सामाजिक न्याय। सामाजिक न्याय भनेको त्यो आधारभूत संरचना हो जहाँ सबै किसिमका असमानताको अन्त्यका लागि अधिकार, शक्ति, अवसर, आय र सम्पत्तिको वितरण समान, सन्तुलित र न्यायपूर्ण किसिमले गरिन्छ। शक्ति सम्पन्न र शक्तिहीन, ठुलो सानो, धनी गरिब, उच्च नीचको विभेदको अन्त्य सामाजिक न्यायको चाहिँ मूल मर्म हो। हेर्नुहोस् है त, यसले कस्तो राम्रो कुरा उल्लेख गरेको छ। ल हेर्नुहोस् त, सामाजिक न्याय भनेको के हो? सबैलाई चाहिँ समान रूपले व्यवहार गर्ने, समान रूपले चाहिँ हेर्ने र समान सुविधा दिने कुरा चाहिँ यसले गरेको छ। सामाजिक न्याय भनेको त्यो आधारभूत संरचना हो जहाँ सबै किसिमका असमानताको अन्त्यका लागि अधिकार, शक्ति, अवसर, आय र सम्पत्तिको वितरण समान, सन्तुलित र न्यायपूर्ण किसिमले गरिन्छ। शक्ति सम्पन्न र शक्तिविहीन, ठुलो सानो, धनी गरिब, उच नीच विभेदको, उच नीचको विभेदको अन्त, सामाजिक न्यायको अन्त्य गर्नु। अन्त भएछ, पर्खनुहोस् है, यसलाई म मिलाउँछु। अन्त्य गर्नु नै सामाजिक न्यायको मूल मर्म हो। अब यसलाई थोरै प्रश्न पारिएको छ अर्को अनुच्छेदमा। सामाजिक न्याय राजनीतिक स्वतन्त्रता र आर्थिक उपलब्धिको समान वितरण हो। सामाजिक न्याय समाजमा रहेका सबै वर्ग, लिङ्ग र जातिको समान सुरक्षा र सम्मानको सुनिश्चितता हो। सामाजिक अन्तर्निर्भरता र नागरिकको स्वनिर्णयको सुरक्षाको सुनिश्चितता सामाजिक न्यायको महत्त्वपूर्ण पक्ष मानिन्छ। समाजमा शक्ति र स्रोत साधनबाट सम्पन्न र सम्भ्रान्त वर्गले मात्र राज्य लाभ असीमित राज्यको लाभ भनेको, राज्य लाभ भनेको यो राज्यबाट पाउने सुविधाहरूको लाभ भनेको असीमित रूपमा उठाइरहेको पाइन्छ। एउटा वर्ग र सम्प्रदायको मात्र समाजमा उपलब्ध संरचना र स्रोत साधनमाथि नियन्त्रण रहने, तर अर्को वर्ग र सम्प्रदायको पहुँच सर्वथा न्यून रहने विषमतापूर्ण अथवा असमान अवस्थालाई अन्यायपूर्ण मानिन्छ। त्यसैले चाहिँ सामाजिक न्याय चाहिँ के छ त, आवश्यक पर्दछ। सामाजिक न्यायको महत्त्व छ भनेको। सामाजिक न्यायका सिद्धान्तहरू के के? मुख्य सिद्धान्तहरू यहाँ उल्लेख गरिएको छ र केही सहायक सिद्धान्तहरू पनि उल्लेख गरिएको। पहुँचको सिद्धान्त के हो? यो पहुँचको सिद्धान्त भनेको सामाजिक न्यायको पहिलो सिद्धान्त हो पहुँचको सिद्धान्त। आफ्नो आधारभूत आवश्यकताहरूको परिपूर्तिमा समाजका सबै वर्ग र समुदायको समान पहुँच हुनुपर्दछ। यसमा शिक्षा, स्वास्थ्य सेवा, आश्रय र खाना समावेश छन्। यद्यपि धेरै समाजमा असमान पहुँचको स्थिति कायमै रहेको छ। यति लामो तपाईँले इल्याबोरेट गर्नु पर्दैन है, सक्नुहुन्न परीक्षामा, यो तपाईँलाई फिडब्याक मात्र दिएको हो। शिक्षालाई यसको एक प्रमुख उदाहरणको रूपमा लिन सकिन्छ। जस्तै एक निश्चित वर्गका मानिसहरूले मात्र राम्रो विद्यालय र शिक्षाको पहुँच प्राप्त गर्न सक्छन्। कमजोर आर्थिक क्षमता भएका र दुर्गम ग्रामीण समुदाय यसबाट वञ्चित रहने र सम्झौता गर्नुपर्ने देखिन्छ। पहुँचको सिद्धान्त, सबैको पहुँच हुनु पर्यो। अर्को हो समानता र समताको सिद्धान्त। यो भनेको के हो? समता समानता भन्दा फरक छ। समानता भनेको इक्वल डिस्ट्रिब्युसन हो, समता भनेको डिस्ट्रिब्युसन विथ जस्टिस हो है, त्यसरी बुझ्नु होला। समता भनेको जस्टिस हो, समानता भनेको इक्वालिटी हो। यदि सामाजिक न्याय केवल समानतासँग सम्बन्धित थियो भने समताको सवाल उठ्ने थिएन। राज्यको स्रोत साधन, अधिकार र शक्तिमा सबैको बराबर पहुँच र अधिकार हुनु समानता हो भने न्यायको दृष्टिकोणले आवश्यक परेमा सकारात्मक विभेद समेत गरिनुलाई समता भनिन्छ। जस्तो हाम्रो निजामति सेवा लगायत सार्वजनिक सेवाहरूमा चाहिँ के त सकारात्मक विभेदको सिद्धान्त अनुरूप चाहिँ आरक्षणको व्यवस्था गरिएको छ। महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र र अपाङ्गता भएका व्यक्तिहरूलाई गरिएको छ। यो पनि सिद्धान्त हो। अर्को हो सहभागिताको सिद्धान्त। के हो यो सहभागिताको सिद्धान्त भनेको? समाजमा सबैलाई आफ्नो जीवनको महत्त्वपूर्ण आयामहरूमा भाग लिन र निर्णय लिने काममा सहभागी हुने अवसरको सुनिश्चितता गरिनु पर्दछ। यदि कुनै कुराले व्यक्तिको जीवनलाई असर गर्छ भने त्यस्ता विषयहरूमा व्यक्ति सार्थक रूपले सहभागी हुन पाउनु पर्दछ। राजनीति, प्रशासन र सार्वजनिक सरोकारका विषय साथै विकासका योजनाहरूमा यस्तो सहभागिताको कानुनी व्यवस्था गरिनु पर्दछ। यसलाई चाहिँ सहभागिताको सिद्धान्त भनिन्छ। अब मानवाधिकारको सिद्धान्त, यो चाहिँ बुझ्नलाई थोरै मैले व्याख्या गरेको है, चारवटा मुख्य सिद्धान्तहरू। मानवाधिकार र सामाजिक न्याय एउटै सिक्काका दुई पाटा हुन्। तिनीहरू एकअर्काबाट अलग रहन सक्दैनन्। समाज न्यायपूर्ण हुनको लागि यसले सबैको नागरिक, राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक अधिकारहरूको सुरक्षा सुनिश्चित गर्नुपर्छ। यी अधिकारहरूमा जीवनको अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकार, मतदानको अधिकार, निष्पक्ष मुद्दाको अधिकार आदि रहेको पाउन सकिन्छ। अब अन्य सिद्धान्तहरू के के छन् त? सबै हामीले व्याख्या गर्न सम्भव हुँदैन। सामाजिक न्याय कायम गर्ने अन्य सिद्धान्तहरू छन् सामाजिक समावेशीकरणको सिद्धान्त, सामाजिक आर्थिक न्यायको सिद्धान्त, पुनर्वितरणकारी न्यायको सिद्धान्त, वातावरणीय न्यायको सिद्धान्त, उत्तरदायित्व र पारदर्शिताको सिद्धान्त। यहाँ उल्लेख गरिए बाहेक अन्य धेरै सिद्धान्तहरू सामाजिक न्यायको क्षेत्रमा चाहिँ विकसित भइरहेको हामी र विभिन्न देशहरूमा चाहिँ सफल प्रयोग भइरहेको पाउन सक्छौँ। यसरी चाहिँ तपाईँहरूले निष्कर्ष पनि दिन सक्नुहुनेछ। त्यसपछि तेस्रो प्रश्न, नमुना परीक्षामा सोधिएको तेस्रो प्रश्न थियो, सार्वजनिक सेवा प्रवाहको सिलसिलामा सेवाग्राहीप्रति कर्मचारीले कस्तो व्यवहार गर्नुपर्दछ लेख्नुहोस्। 5 नम्बरमा सोधिएको छ। अब यो त तपाईँहरूले कतिपय ठाउँमा भोग्नु पनि भएको होला, आफूले सार्वजनिक सेवा लिनको लागि जाँदाखेरि सार्वजनिक निकायका कार्यालयहरूमा, र अब तपाईँ राष्ट्रसेवक बन्न गइरहनु भएको छ तपाईँहरू नै, र तपाईँहरूको पूर्व सोच हुनसक्छ नि, म सेवा प्रवेश गरेँ भने राष्ट्रसेवकको रूपमा म यसरी सेवा प्रदान गर्छु भनेर हो, कस्तो व्यवहार गर्नुपर्दछ त? यसको चाहिँ राज्यको तर्फबाट प्रदान गरिने सार्वजनिक सेवा प्राप्त गर्ने व्यक्ति वा समुदाय समूहलाई सेवाग्राही भनिन्छ। यहाँ त सेवाग्राहीप्रति कर्मचारीले कस्तो व्यवहार गर्नुपर्दछ भनेको हाम्रो सङ्गठन तथा व्यवस्थापनमा कार्यरत कर्मचारीले सेवाग्राही, सेवा लिन आउने व्यक्ति अथवा समूहलाई कस्तो व्यवहार गर्नुपर्छ भनेको हो। यो क्वेसन चाहिँ हाफ म्यानेजेरियल हाफ सोसियोलोजिकल छ, आदि सामाजिक आदि व्यवस्थापकीय क्वेसन छ है। राज्यको तर्फबाट प्रदान गरिने सार्वजनिक सेवा प्राप्त गर्ने व्यक्ति वा समूहलाई सेवाग्राही भनिन्छ। सार्वजनिक निकायमा कार्यरत राष्ट्रसेवक कर्मचारी चाहिँ सेवा प्रदायक हो। सेवा प्रदायकले सेवाग्राहीप्रति असल व्यवहार र आचरण प्रदर्शन गर्नुपर्दछ। सम्बन्धित कानुनमा व्यवस्था गरिएको प्रत्येक अब यो कर्मचारी प्रशासन अथवा सेवा शर्त सम्बन्धी नियमावली विनयावलीहरूमा उल्लेख गरिएको हुन्छ, आचरणको व्यवस्था गरिएको हुन्छ प्राय। सम्बन्धित कानुनमा व्यवस्था गरिएको व्यवहार र आचरणको साथसाथै सेवाग्राहीप्रति निम्न व्यवहार गर्नुपर्दछ कर्मचारीहरूले है त। सेवाग्राहीप्रति अब यहाँ कर्मचारीले भनिदिउँ, कर्मचारीले सेवाग्राहीप्रति सेवा प्रदायक कर्मचारीले निम्न व्यवहार गर्नुपर्दछ। कस्तो व्यवहार गर्नुपर्छ हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट मुद्दाहरू छ, यो एकदमै महत्त्वपूर्ण छ। सेवाग्राहीको काम समयमै गर्नुपर्ने, समयमै काम हुन नसकेमा त्यसको आधार र कारण दिनुपर्ने, किन भएन भनेर, तपाईँको काम किन भएन भनेर। सेवाग्राहीप्रति मर्यादित व्यवहार हो। पहिला चाहिँ के भनिन्थ्यो भने मुस्कान सहितको सेवा, सर्भिस विथ स्माइल भनिन्थ्यो। आजभोलि त्यो पनि पुरानो भइसक्यो। मुस्कानले मात्र अब सेवाग्राहीको समस्या समाधान हुँदैन। सेवाग्राहीलाई चाहिँ के भने सम्मानजनक र मर्यादित व्यवहार पनि गर्नु पर्यो, सर्भिस विथ रेस्पेक्ट, सम्मान सहितको सेवा दिनु पर्यो। सम्मान पनि दिनु पर्यो, सेवा पनि दिनु पर्यो। सेवा मात्र दिने रिसाएर झर्किएर होइन, सम्मान मर्यादित दिनु पर्यो। सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने, जवाफ दिँदा शिष्टतापूर्वक दिने, सेवाग्राहीप्रति उत्तरदायी रहने, सेवाग्राहीको हितलाई ध्यानमा राखी काम गर्ने, वृद्ध, अशक्त, अपाङ्ग, गर्भवती महिला, बालबालिका, असहायलाई प्राथमिकता हो। कसलाई प्राथमिकता दिने त? सेवा प्रवाह। अब सेवा प्रवाह गर्ने भनेर सबैलाई अब फर्स्ट कम फर्स्ट सर्भिस अथवा लाइन राखेर होइन, रो र कोलममा राखेर मात्र दिन सकिँदैन है, त्यसो गर्नु न्यायोचित पनि हुँदैन। वृद्ध, अशक्त, अपाङ्ग, गर्भवती महिला, बालबालिका, असहायलाई प्राथमिकता दिनुपर्ने, सरल र सहज भाषामा सेवा दिने हो। सेवा प्रवाहमा सेवाग्राहीको पहुँच बढाउने, सेवा प्राप्तिको प्रक्रिया, लाग्ने समय, लागत भनेको शुल्क, राजस्व कति हो तिर्नुपर्ने, लागतबारे सेवाग्राहीलाई यथासमयमै जानकारी गराउनु, जसको लागि हामीले नागरिक बडापत्रको पनि व्यवस्था गरिएको छ। प्रत्येक सार्वजनिक निकायका कार्यालयहरूमा अनिवार्य नागरिक बडापत्रको व्यवस्था गरिएको छ। आफ्नो पद अनुसारको आचरण पालना गर्ने, त्यसपछि निष्पक्ष रूपमा गुणस्तरीय सेवा हो, भेदभाव नगर्ने, जोसुकै होस्, एकदम अवैयक्तिक तरिकाले इम्पर्सनल भएर सेवा प्रवाह गर्ने, छिटो छरितो सेवा प्रवाह गर्ने, समयमै सेवा प्रवाह गर्ने। किनभने ढिलो सेवा प्रवाह गर्नु भनेको सेवा प्रवाह नगर्नु सरह हो। त्यही भएर छिटो छरितो सेवा प्रवाह गर्ने, सेवा प्रवाहमा पारदर्शिता र मितव्ययिता कायम गर्ने, आफ्नो परिचय पत्र र तोकिएको पोसाकसहित सेवा प्रवाह गर्ने। ल हेर्नुहोस्, तपाईँहरूको परीक्षाको लागि एकदम पर्याप्त जवाब चाहिँ मैले यहाँ उल्लेख गरेको छु। एकदम महत्त्वपूर्ण छ है। एकचोटि म फेरि तपाईँहरूलाई भन्छु, राज्यको तर्फबाट प्रदान गरिने सार्वजनिक सेवा प्राप्त गर्ने व्यक्ति वा समूहलाई सेवाग्राही भनिन्छ। सार्वजनिक निकायमा कार्यरत राष्ट्रसेवा कर्मचारी सेवा प्रदायक हो। सेवा प्रदायकले सेवाग्राहीप्रति असल व्यवहार र आचरण प्रदर्शन गर्नुपर्दछ। सम्बन्धित कानुनमा व्यवस्था गरिएको व्यवहार र आचरणको साथसाथै सेवाग्राहीप्रति सेवा प्रदायक कर्मचारीले निम्न व्यवहार गर्नुपर्दछ। प्रश्नले जुन शैलीमा ढङ्गमा सोधेको छ सकेसम्म उत्तर पनि त्यही शैलीमा दिनुपर्छ। बुझ्नुभयो नि? हो, यसलाई चाहिँ लोयल परीक्षार्थी भनिन्छ। परीक्षार्थी दुई किसिमको हुन्छन्, एउटा प्रश्नले जस्तो सोधे त्यही हिसाबले ढङ्ग सोझो उत्तर दिने लोयल, अन्ततः लोयल परीक्षार्थीकै जित हुन्छ है। अब सेवाग्राहीको काम समयमै गर्नुपर्ने, समयमै काम हुन नसकेमा त्यसको आधार र कारण दिनुपर्ने, सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने, जवाफ दिँदा शिष्टतापूर्वक दिने, सेवाग्राहीप्रति उत्तरदायी रहने, सेवाग्राहीको हितलाई ध्यानमा राखी काम गर्ने, वृद्ध, अशक्त, अपाङ्ग, गर्भवती महिला, बालबालिका असहायलाई प्राथमिकता दिनुपर्ने, सरल र सहज भाषामा सेवा दिने, सेवा प्रवाहमा सेवाग्राहीको पहुँच बढाउने, सेवा प्राप्तिको प्रक्रिया, लाग्ने समय, लागतबारे सेवाग्राहीलाई यथासमयमै जानकारी गराउने, आफ्नो पद अनुसारको आचरण पालना गर्ने, निष्पक्ष रूपमा गुणस्तरीय सेवा प्रवाह गर्ने, छिटो छरितो सेवा प्रवाह गर्ने, सेवा प्रवाहमा पारदर्शिता र मितव्ययिता कायम गर्ने, आफ्नो परिचय पत्र र तोकिएको पोसाकसहित सेवा प्रवाह गर्ने। अब चौथो नम्बर प्रश्न चाहिँ एकदमै छोटो छ यसको उत्तर। तपाईँले चाहिँ यसमा केही पृष्ठभूमि र निष्कर्ष दिन सक्नुहुनेछ है। यस्तो प्रश्नमा चाहिँ यस्तो सोह्रौँ आवधिक योजनाको सोच र प्रमुख उद्देश्यहरू उल्लेख गर्नुहोस्। सोच 2 नम्बर 2 अङ्क भारको, उद्देश्यहरू 3 अङ्क भारको। सोच एउटा छ, उद्देश्य 3वटा छ। ल हेर्नुहोस्, एकदमै सजिलो छ। अब यसको लागि चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दा, यहाँ एकजना साथीले लेख्नु भएको छ, केही लेख्नु भयो जस्तो लाग्यो। एफएमटिसी कार्य प्रकृति अनुसार यो मिल्छ त सर? व्यापार भन्नाले व्यापार कि व्यवहार भन्नुभएको, कस्तो व्यवहार गर्नुपर्छ भने यो त कमन क्वेसन हो, मिल्छ। तपाईँले त्यहाँकै कर्मचारी प्रशासन सेवा सतह विनियमावली 2079 बमोजिम पनि तपाईँले लेख्न सक्नुहुन्छ है। सबै ठाउँमा भन्ने कुरा कमन कुरा त त्यही नै हो, व्यापार होइन व्यवहार भन्नुभयो होला तपाईँले है, मिल्छ, सबै ठाउँमा त्यही नै हो। अब एफएमटिसीमा चाहिँ अब फरक व्यवहार गर्ने अन्त फरक व्यवहार होइन नि त, हो र? होइन नि। यस्तो कमन क्वेसनहरूको उत्तर पनि कमन नै हुने गर्दछ, यसले केही फरक पर्दैन। तपाईँले लोकसेवा आयोगको दिँदा होस् अथवा सार्वजनिक संस्थानको दिँदा होस्, युनिभर्सिटीको दिँदा होस् अथवा अन्य निकायमा, यस्तो जेनरल क्वेसनहरूको उत्तर चाहिँ कमन नै हुन्छ, युनिभर्सल नै हुन्छ। यहाँ के लेख्नु भएको छ पाउनुहोस् है फेरि। व्यापारिक संस्था एफएमटिसीले अलिक फरक व्यवहार हुन्छ कि होइन? व्यापारिकमा त यस्तो हो, व्यापारिक भनेको यस्तो हो, अहिले नाफा मात्रै होइन, सेवा पहिला त्यसपछि नाफा भनिन्छ। सेवा गर्ने उद्देश्यले त सार्वजनिक सेवामा त सबै यसलाई समेटिहालियो। अब ग्राहकको हिसाबले, सेवाग्राहीको हिसाबले त तपाईँहरूसँग हामी नाफा लिन्छौँ, नाफा लिने उद्देश्यले प्रस्तुत पनि हुनुहुँदैन, सेवा दिने उद्देश्यले प्रस्तुत हुनुपर्छ, बुझ्नुभयो नि।
अब हिडन उद्देश्य त नाफा हो, तैपनि के हो, हामीले फ्रन्टलाइनमा सर्भिस प्रदान गर्दा चाहिँ त्यसरी लेख्न मिल्दैन। सर युट्युब लाइभ भएको छ कि छैन? युट्युब त्यो चाहिँ फेरि इन्स्टिच्युटलाई नै सोध्नुपर्छ, मलाई सबै जानकारी भएन। व्यापारिक धेरै हुन्छ सर, म कर्मचारी हो। ए ठिक छ, धेरै नै हुन्छ, केही फरक परेन त्यो त। तर कर्मचारीसँग व्यवहार गर्दा त व्यापारिक व्यवहार गर्ने भनिँदैन नि त, कस्तो व्यवहार गरिन्छ त सेवाग्राहीप्रति भन्दाखेरि त अब त्यहाँ त सबै कुराहरू तपाईँलाई पनि मिल्छ, एफएमटिसीलाई मात्र होइन, सबैलाई। सार्वजनिक सेवा, एफएमटिसीको पनि सार्वजनिक सेवा प्रवाह हो नि, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित विषय हो। जस्तो नीति रणनीतिहरू बनाउँदा फरक हुन्छ होइन, जस्तो खाद्य व्यापार कम्पनी लिमिटेडको रणनीति उद्देश्य सोच फरक हुन्छ, अब अर्को कुनै सरकारी कार्यालयको जिल्ला कृषि विकास कार्यालयको फरक हुन्छ, अब आन्तरिक राजस्व कार्यालयको फरक हुन्छ, त्यो कुरा म बुझ्छु। तर यो कमन क्वेसनहरूमा त्यस्तो फरक हुँदैन, मिल्छ। तपाईँलाई त कसरी भने प्रश्नले नै अब नेपाल खाद्य व्यापार कम्पनी लिमिटेडसँग जोडेर सोध्यो भने चाहिँ फेरि त्यही रूपमा दिनुपर्ने हुन्छ है, त्यसरी तपाईँले चाहिँ बुझ्नुहोला। अब यो 16औं आवधिक योजना भनेको कस्तो भने नेपालमा विक्रम सम्वत 2013 सालबाट योजनाबद्ध विकासको सुरुवात भएको हो। हालसम्म 15वटा विकास योजनाहरू सम्पन्न भइसकेका छन्। 10वटा पञ्चवर्षीय योजना र 5वटा चाहिँ त्रिवर्षीय योजनाहरू सम्पन्न भइसकेको छ। अब अहिले चाहिँ चालु 16 योजना छ, यसको सन्दर्भमा सोधिएको हो। त्यही जोडेर सोधे कसरी लेख्ने सर हो, त्यही जोडेर सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ अब यसको चाहिँ मुख्य गरेर यसको तपाईँले प्रबन्ध पत्र पढ्नुभयो होला, नियमावली पढ्नुभयो होला एफएमटिसीको, त्यसपछि यसको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली 2079 र आर्थिक तथा सार्वजनिक खरिद सम्बन्धी विनियमावली 2079 छ, यिनीहरूको आधारमा लेख्नुपर्ने हुन्छ है। यी कुराहरूको आधारमा चाहिँ जोडेर तपाईँले लेख्नुपर्ने हुन्छ, थोरै फरक हुन्छ। ल अब चौथो प्रश्नमा जाउँ। बाँकी कुरा अहिले हामी पहिला यो फिडब्याक गरौँ हैन, शनिबारी श्रृङ्खला, विशेष श्रृङ्खला यसलाई पुरा गरौँ, त्यसपछि हामी छलफल पनि गर्न सक्छौँ है। उत्तरहरूको प्रस्तुति कसरी गर्ने, कसरी प्रस्तुतिकरण गर्दा स्तरीय हुन्छ, प्रतिस्पर्धात्मक हुन्छ र के गर्ने, सुरुवात कसरी गर्ने, इन्डिङ कसरी गर्ने भन्ने कुरा पुनः हामी अन्त्यमा छलफल गर्न सक्नेछौँ। पहिला यसलाई चाहिँ हामी सम्पन्न गरौँ है त सरसर्ती। ओके, thank you Sirjana आचार्यजी तपाईँलाई। ठिक छ, यस्तै खोजमूलक हुनुपर्छ पढाइ है। 16औं आवधिक योजनाको सोच र प्रमुख उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। अब योजनाको सम्बन्धमा थोरै यसरी पनि उत्तरको सुरुवात गर्न सकिन्छ है। टिकापाठ जुन यहाँ अन्डरलाइन दिएको छ नि, यसले योजनाको सम्बन्धमा बोलेको हो। यो चाहिँ लिखित उत्तर लेख्दाखेरिको एउटा शैली यो पनि हो भनिन्छ नि, first impression is the last impression. उत्तरको सुरुवात कसरी गर्नुहुन्छ त्यसले पनि प्रभाव पार्छ बाँकी उत्तरलाई र तलका उत्तरहरूलाई। देश विकासको दीर्घकालीन सोच, उद्देश्य, लक्ष्य र कार्यक्रम सहितको आधिकारिक दस्तावेज के हो? योजना हो, विकास योजना हो। हामी कहाँ 15वटा विकास योजनाहरू सम्पन्न भइसकेका छन्। यो 16औं योजना हो। देश विकासको दीर्घकालीन सोच, उद्देश्य, लक्ष्य र कार्यक्रम सहितको आधिकारिक दस्तावेज के हो त? योजना हो। दीर्घकालीन सोच के हो 16औं योजना? सुशासन, सामाजिक न्याय र समृद्धि, यो तीनवटा हो दीर्घकालीन सोच। अब उद्देश्य पनि यही तीनवटामा आधारित भएर दिएको छ है। कसरी दिएको छ भन्दा तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। पहिलो उद्देश्य यो सुशासनसँग सम्बन्धित छ, दोस्रो उद्देश्य सामाजिक न्यायसँग सम्बन्धित छ र तेस्रो उद्देश्य चाहिँ के त? समृद्धिसँग सम्बन्धित छ। यो मिलेको छ, अलिकति सिक्वेन्सियल पनि छ। त्यसकारण तपाईँले यो तीनवटा शब्द याद गर्नुभयो भने तपाईँलाई यसको दीर्घकालीन सोच लेख्न, उद्देश्य लेख्न पनि सहयोग हुन्छ। परिमाणात्मक लक्ष्यहरू तपाईँले पढ्नुपर्छ कि पर्दैन, त्यो पनि ठ्याक्कै यो तीनवटाका आधारमा छ। ल, यसलाई पनि म उल्लेख गर्न चाहन्छु। चालु 16औं आवधिक योजना, यसको नाम 16औं योजना मात्रै हो है, यसलाई आवधिक योजना हो, त्यही भएर आवधिक योजना भनिएको हो, तर यसको नाम चाहिँ 16औं योजना। जस्तो नेपालको संविधान 2072 को नाम चाहिँ नेपालको संविधान मात्रै हो, यसको नाम पनि 16औं योजना हो। अब 16औं योजनाको दीर्घकालीन सोच रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। 16औं योजनाले चाहिँ यो कसरी राख्यो भन्दा दिगो विकासको लक्ष्यमा आधारित रहेर सन् 2015मा संयुक्त राष्ट्रसङ्घले पारित गरेको सन् 2030 सम्म आफ्ना सदस्य राष्ट्रहरूमा पुरा गर्ने भनेर दिगो विकास लक्ष्य कार्यक्रम लागू गर्यो हो। त्यसमा आधारित भएर अब नेपालको 16औं योजना बनाइएको हो। खास गरी त्यो भएको कारणले गर्दा यसले चाहिँ सोच के राखेको छ त भन्दा सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। राजनीतिक, प्रशासनिक लगायत सबै क्षेत्रमा सुशासन कायम गर्ने, सामाजिक न्याय कायम गर्ने र समृद्धि हासिल गर्ने यसको माध्यमबाट भनेको। अब उद्देश्य हेरौँ है। यो उद्देश्य यो तीनवटा उद्देश्य हो र यस्तो फिक्स्ड भएको ठाउँमा चाहिँ हामीले बढाइ चढाइ लेख्नुहुन्न। उत्तरको सुरुवातमा विषय प्रवेश गर्न सकिन्छ, अन्तिममा निष्कर्ष निचोड दिन सकिन्छ, तर मूल उत्तरलाई चाहिँ घटाउनु बढाउनु हुँदैन। 16औं जस्तो अब उद्देश्य 5-7 वटा लेख्ने भनेर 16औं योजनाको उद्देश्य जम्मा 3वटा मात्र छ, 3वटा मात्रै लेख्नुपर्छ। फेरि यतिले पुग्दैन, कम हुन्छ होला भनेर चाहिँ 5वटा बनाउने, 7वटा बनाउने कोसिस चाहिँ तपाईँहरूले नगर्नुहोला। जे छ दस्तावेजमा, यो पनि एउटा आधिकारिक कानुनी दस्तावेजै हो, दस्तावेजमा जे छ त्यही कुरा उल्लेख गर्ने हो। 16औं योजनाको दीर्घकालीन सोच हो सुशासन, सामाजिक न्याय र समृद्धि। उद्देश्य के हो? तीनवटा उद्देश्य छन्। पहिलो उद्देश्य हो राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। दोस्रो उद्देश्य हो स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा। यहाँ हेर्नुहोस् है, 5-6वटा कुराहरू भनेको छ यसले। स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय कायम गर्नु। अघि माथि पनि सोधिएको थियो सामाजिक न्याय भनेको के हो भनेर। र मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु तेस्रो उद्देश्य हो। 16औं योजनाको सन्दर्भमा तपाईँहरूलाई सहज पढ्न, बुझ्न र याद गर्न सहज चाहिँ यो तीनवटा शब्द याद गर्नुहोला। यसको सोच सुशासन, सामाजिक न्याय र समृद्धि, तीनवटा शब्द। र यही तीनवटा शब्दमा आधारित रहेर तीनवटा उद्देश्य बनाइएको छ। राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय कायम गर्नु, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। अब तपाईँले केही निष्कर्ष, आफ्नो मौलिक निष्कर्ष दिन सक्नुहुनेछ। अब हेर्नुहोस् है, अर्को महत्त्वपूर्ण एकदम विश्लेषणात्मक प्रश्न आयो। मौलिक हक र मानवाधिकार बीचको भिन्नता उल्लेख गर्दै नेपालको वर्तमान परिवेशमा मौलिक हक र मानवाधिकारको कार्यान्वयनको अवस्था कस्तो रहेको पाउनुहुन्छ, आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। यसमा पनि तपाईँको मौलिक उत्तर माग गरिएको छ। प्रश्नलाई दुई खण्डमा सोधिएको छ। प्रश्नको पहिलो खण्ड हो मौलिक हक र मानवाधिकार बीचको भिन्नता के हो। अब ह्युमन राइट र फन्डामेन्टल राइटमा के फरक छ? मौलिक हक संविधानले व्यवस्था गरेको हुन्छ, मानवाधिकार चाहिँ सर्वव्यापी हुन्छन्, युनिभर्सल हुन्छन्, सामान्य हुन्छन्, धेरै हुन्छन् है। त्यो हो वर्तमान परिवेशमा। अब नेपालको संविधानमा मौलिक हक र मानवाधिकारको त व्यवस्था गरिएको छ, यसको कार्यान्वयनको अवस्था कस्तो छ भनेर भनिएको छ। अब यहाँ सुरुमै उल्लेख गरिएको छ, हेर्नुहोस् है, सबै मौलिक हकहरू मानवाधिकार हुन्, तर सबै मानवाधिकारहरू मौलिक हक अन्तर्गत पर्दैनन्। यो कुरा एकदम महत्त्वपूर्ण छ है। फेरि एकजना साथीले के लेख्नु भएको छ, निष्कर्ष लेख्ने र नलेख्ने बीच मार्क्समा फरक पर्छ सर। मार्क्समा त्यस्तो फरक पर्दैन, तर तपाईँले 5 मार्क्सको भन्दा नि 10 मार्क्सको क्वेसनमा चाहिँ अनिवार्य रूपमा निष्कर्ष दिनुहोला है। अब यो प्रश्नको उत्तर त सबै लगभग एउटै हुन्छ, त्यसमा तपाईँको धारणा, तपाईँको चाहिँ रचनात्मक विचार, सुझाव र कन्क्लुजन के छ भनेर परीक्षकले जाँच्न चाहन्छ। त्यो भएको कारणले निष्कर्ष दिनु चाहिँ राम्रो हुन्छ। निष्कर्ष लामो अनुच्छेद अथवा प्याराग्राफमै लेख्नुपर्छ भन्ने छैन, एक वाक्यमा पनि निष्कर्ष लेख्न सकिन्छ प्रश्न हेरेर र प्रश्नको अङ्कबार र निर्धारित समय हेरेर। सबै मौलिक हकहरू मानवाधिकार हुन्, तर सबै मानवाधिकारहरू मौलिक हक अन्तर्गत पर्दैनन्। हेर्नुहोस् है त, नेपालको सन्दर्भमा सबै मौलिक हकहरू मानवाधिकार हुन्, किनभने संविधानले मानवाधिकारहरूको विश्वव्यापी मान्यताहरूलाई समावेश गरेको छ। तर सबै मानवाधिकारहरू मौलिक हक होइनन्, किनभने संविधानले सबै मानवाधिकारहरूलाई मौलिक हकको रूपमा समावेश गरेको छैन, समावेश गर्न सम्भव पनि छैन है। उदाहरणको लागि मानवाधिकारहरूको विश्वव्यापी घोषणाले चाहिँ 1948 डिसेम्बर 10 मा चाहिँ विश्वव्यापी घोषणा पत्र भएको छ मानवाधिकारको है। श्रमको अधिकार र सामाजिक सुरक्षाको अधिकार जस्ता अधिकारहरूलाई समावेश गर्दछ, तर यी अधिकारहरू नेपालको संविधानमा मौलिक हकको रूपमा उल्लेख गरिएका छैनन्। श्रमको अधिकार पनि छ न त हैन, तर फरक ढङ्गले सामाजिक सुरक्षाको अधिकार र यो श्रमको अनिवार्य अधिकार भनेको हो यो। यसरी चाहिँ जसरी मानवाधिकार घोषणा पत्रमा उल्लेख गरिएका छन् त्यसरी मौलिक हकको उल्लेख गरिएको छैन भनेको मुख्य भिन्नताको कारण। अथवा यहाँ तपाईँ यो नोटमा हेर्नुहोला, अझ यहाँबाट सजिलो हुन्छ। हेर्नुहोस् है, मानवाधिकार र मौलिक हक बिचमा देखाए बमोजिम फरक हुन्छ। फरक के हो? मानवाधिकार के हो? सबै मौलिक हकहरू मानवाधिकारका विषय हुन्। मौलिक हक चाहिँ के हो त? सबै मानवाधिकारहरू मौलिक हकका विषय होइनन्। मौलिक हक भनेको के हो? कुनै पनि देशको संविधानमा उल्लेख गरेर त्यस देशका नागरिकहरूले मात्र प्राप्त गर्ने विशेष अधिकारलाई अथवा हकलाई मौलिक हक भनिन्छ, जसको उल्लङ्घन भएमा अथवा जसको प्राप्ति नभएमा चाहिँ देशको सर्वोच्च कानुनी निकाय, न्यायिक निकायबाट त्यसको उपचार पाउने व्यवस्था हुन्छ, जसलाई चाहिँ नेगेटिभ राइट्स पनि भनिन्छ। मौलिक अधिकारको सन्दर्भमा नागरिक चाहिँ आफ्नो सरकार अथवा राज्य विरुद्ध जान सक्छ। हो, यो चाहिँ मौलिक हकको विशेषता हो। मानवाधिकारको विषय सबै व्यक्तिहरूको लागि हुन्छ, समान हुन्छ। तर मौलिक हक के हो? सामान्यतः मौलिक हक आफ्ना देशका नागरिकहरूले मात्र प्रचलन गर्न पाउने हुन्छ। मानवाधिकार, सरी यहाँ माथि जाउँ, अलिकति यहाँ छुटेछ, यसमा तपाईँलाई स्पष्टसँग गरिएको छ। सबै मानवाधिकारका विषयहरूमा उपचारको व्यवस्था नहुन पनि सक्छ। यो उपचार भनेको कानुनी उपचार है। मौलिक हकको उल्लङ्घनमा संवैधानिक उपचारको व्यवस्था गरिएको हुन्छ। सर्वोच्च अदालतबाट यसको लागि पहल गर्न सकिन्छ। मानवाधिकार उल्लङ्घनमा उपचारको माग गरी अन्तर्राष्ट्रिय रूपमा पनि सकिन्छ। मानवाधिकारको सन्दर्भमा ICJ, International Court of Justice, अन्तर्राष्ट्रिय न्यायालयसम्म, तर मौलिक हकको उल्लङ्घनमा राज्यको अदालतमा निवेदन दिनु पर्दछ।
कफी खाने भन।
एकछिन, हेलो म्याम, प्लिज तपाईँको माइक म्युट गर्नुहोस् त, बोल्नुपर्ने अवस्थामा मात्र अनम्युट गर्नुहोला। अब यो विशेष प्रशिक्षणमा यसले चाहिँ अलिकति प्रभाव पार्न सक्छ, त्यो भएको कारणले म चाहिँ सबै साथीहरूलाई आफ्नो माइक चाहिँ म्युट गर्न अनुरोध गर्दछु र आफूले बोल्नु पर्दा केही कुराहरू सेयरिङ गर्नुपर्दा तपाईँहरूले माइक अनम्युट गरेर राख्न सक्नुहुनेछ है। अब पुनः हामी यो उत्तरमा जोड्यौँ। मानवाधिकार विश्वव्यापी रूपमा प्राप्त हुने अधिकार हो, तर मौलिक हक सम्बन्धित देशभित्र मात्र प्राप्त हुने अधिकार हो। ल हेर्नुहोस्, मुख्य फरक चाहिँ यो हो। यो फरक चाहिँ हामीले जान्नुपर्छ। अब नेपालमा अवस्था के छ हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई प्रशस्तै विश्लेषण गरिएको छ। म केही कुराहरू मात्रै उल्लेख गर्छु, बाँकी कुरा तपाईँहरूले नोटमा हेर्नुहोला। तपाईँहरूले अब यति विश्लेषण गर्नु पर्दैन, यति सम्भव हुँदैन, यो लामो हुन्छ। तर यो चाहिँ तपाईँहरूलाई चाहिँ पर्याप्त जानकारी होस्, ज्ञान होस् भनेर हो। नागरिकले विकास निर्माण र शान्ति सुव्यवस्थाको थोरै भए पनि अनुभूति गर्न पाएका छन्, तर मौलिक हकमा नै उल्लेख भएका धेरै हकहरूको पूर्ण कार्यान्वयन भने अझै हुन सकेको छैन नेपालमा है। यो समीक्षा हो। समानताको हकले भनेको छ कानुनको दृष्टिमा सबै समान हुनेछन्। जस्तै यो उदाहरणको लागि धेरै कुरा यहाँ टिप्पणी गरिएको छ। समाजमा सबै नागरिकले समान रूपमा बाँच्न पाउनेछन्। सामाजिक, आर्थिक, सांस्कृतिक, भौगोलिक वा जातीय वर्गीय हिसाबले कोही पनि कसैभन्दा कम वा फरक हुने छैनन् भनेको छ। तर आम नागरिकले आर्थिक सामाजिक रूपमा समानताको महसुस गर्न पाएका छैनन्। महिलाहरू अझै पनि हरेक क्षेत्रमा बराबरी प्रतिनिधित्वको माग गर्दै वकालत गरिरहेका छन्। नागरिकहरू बराबरी न्यायको पहुँचमा अझै पुग्न सकेका छैनन्। मौलिक हकमा व्यवस्था गर्दैमा त्यो कार्यान्वयन हुन्छ, लागू हुन्छ, समानता कायम हुन्छ, अधिकारको चाहिँ ग्यारेन्टी हुन्छ भन्ने छैन भन्न खोजेको हो। मौलिक हकले छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरेको छ। संवैधानिक र कानुनी व्यवस्था भए पनि जातका आधारमा गर्ने भेदभाव र विभेद अझै पनि हट्न सकेको छैन। सम्पत्तिको हकले पैतृक सम्पत्तिमा छोरा र छोरीको बराबरी हक लाग्ने व्यवस्था मात्र गरेको छैन, बराबरी कामपछि दम्पतिका सम्पत्तिको बराबरी हक र श्रममा बराबरी पारिश्रमको व्यवस्था पनि संविधानले गरेको छ। तर अझै पनि प्रश्न छ, कार्यान्वयन खोइ? निर्णय त पुरुषकै हुन्छ, स्वामित्व र निर्णय। खोजेको जस्तो सुकै सूचना पाउने गरी सूचनाको हकले व्यवस्था गरेको छ, तर मागेको सूचना पाइँदैन। कसैलाई पनि बेचबिखन गर्न, दासदासी बनाउन, मन नपरेका काममा लगाउन, प्रथा परम्पराका आधारमा शोषण गर्न नपाइने विषय मौलिक हकमा भए पनि मानिसहरू अझै स्वतन्त्र र स्वच्छन्द जीवन बाँच्न पाइरहेका छैनन्। बिना कुनै प्रदूषण स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारलाई संविधानले संरक्षण गरेको भए पनि मानिसहरू प्रदूषणकै कारण रोगी बन्ने क्रम घट्न सकेको छैन। अझ काठमाडौँ जस्ता ठुला सहरमा हेर्ने हो भने त अब यो त पढ्ने विषय मात्रै हो, यी त सब भन्ने कुरा नै हुन् भनेको जस्तो लाग्छ है। निशुल्क शिक्षाको विषय पूर्ण रूपमा कार्यान्वयनमा अझै आउन सकेको छैन। संविधानले रोजगारीको ग्यारेन्टी गर्छ, तर सरकारकै तथ्याङ्क अनुसार नेपालमा झन्डै 9 लाख बढी युवाहरू बेरोजगार छन्। स्वास्थ्यको हकले भनेको छ प्रत्येक नागरिक आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुने छैनन् र मौलिक हकले नै खानाकै कारण नागरिकको जीवन जोखिममा नपर्ने भनेको छ। खाद्य सम्बन्धी तपाईँहरू नै खाद्यको तयारी गरिरहनु भएको छ। खाद्य सम्बन्धी अधिकार, उपभोक्ताको अधिकार मौलिक हकको रूपमा राखिएको छ। जस्तो हेर्नुहोस् है त, कोरोनाको कारण र विभिन्न समयमा अन्य यो उदाहरण हो, स्वास्थ्य र खाद्यान्न नागरिकको अवस्था अझ नाजुक देखिएको छ। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनिए पनि आवास भनेको बस्ने व्यवस्था सरकारका तथ्याङ्कले भन्छ झन्डै 8 लाख नागरिकको ओत लाग्ने भरपर्दो छानो छैन। अवस्थाको विश्लेषण गरेको है, यो धेरै गरिएको छ, तपाईँले यति धेरै गर्न सक्नुहुन्न, गर्नु पनि पर्दैन, भ्याइँदैन पनि। सामाजिक सुरक्षाको हकलाई संविधानले ग्यारेन्टी गरेको छ, तर सम्बन्धित व्यक्तिहरूले गुनासो गर्न छोडेका छैनन्। सामाजिक सुरक्षा छ त पर्याप्त सामाजिक सुरक्षा छैन। नागरिकलाई गुणस्तरीय खाद्य सेवाबाट वञ्चित नगर्ने विषयलाई मौलिक हकले समेटेको छ। जस्तो खाद्यको तपाईँहरू तयारी गरिरहनु भएको छ, तपाईँहरूलाई पनि सान्दर्भिक हुन सक्छ, तर नागरिक गुणस्तरहीन र कुहिएको चामल खानुपर्ने अवस्थाको अझै अन्त्य भएको छैन। हो, यथार्थता चाहिँ अलिकति फरक छ। हरेक नागरिकको जीवनसँग जोडिएका 31 प्रकारका सारभूत मौलिक हकको व्यवस्था छ। ती हक कार्यान्वयनका लागि कानुन बनाइएको झन्डै अब 2 वर्ष पनि भयो। मौलिक हक कार्यान्वयनका लागि कानुनले मात्र पुग्दैन, संरचना र बजेट पनि चाहिन्छ। यो चाहिँ निष्कर्ष हो। संरचना पनि त्यही अनुरूपको चाहियो, बजेट पनि चाहियो। मौलिक हक त 31वटाको व्यवस्था गरे, के सबै 31वटै हकको सरकारले कार्यान्वयन गर्न सक्छ? त्यसको लागि आवश्यक पर्याप्त बजेटहरूको व्यवस्था गर्न सक्छ? हो, संविधानले असल नियतले यसरी 31वटा मौलिक हकहरूको व्यवस्था गरिए पनि नेपालमा चाहिँ के त पर्याप्त नीतिगत र कानुनी व्यवस्थाको अभाव, संस्थागत सक्षमताको अभाव, बजेट र स्रोत साधनको कमी, भौतिक आर्थिक पूर्वाधार विकासहरूको कमी र राज्यमा बढ्दो चाहिँ के त आर्थिक अनियमितता र भ्रष्टाचारको कारण, राजनीतिक अस्थिरता, कर्मचारी तन्त्रमा रहेको आलस्यपना, यी कुराहरूले गर्दा चाहिँ सबै मौलिक हकहरूको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन र सबै मानव अधिकारका सिद्धान्तहरूको पालना हुन सकेको देखिँदैन भनेर तपाईँहरूले चाहिँ निष्कर्ष लेख्न सक्नुहुनेछ। अब 6 नम्बरमा चाहिँ 6 नम्बरको प्रश्नमा सोधिएको थियो, कानुनी शासनको अवधारणा प्रस्तुत गर्दै कानुनी शासनका आधारभूत पक्षहरू उल्लेख गर्नुहोस्, साथै नेपालको कानुनी शासनको अवस्थाको बारेमा चर्चा गर्नुहोस्। 10 अङ्क भारको प्रश्नलाई 3वटा खण्डमा विभाजन गरिएको छ। कानुनी शासनको अवधारणा 3 अङ्क भार, कानुनी शासनका आधारभूत पक्षहरू 3 अङ्क भार र नेपालमा कानुनी शासनको वर्तमान अवस्था 4 अङ्क भार। अब यसको प्रश्नको पहिलो खण्ड 3वटा खण्डमा सोधिएको छ। प्रश्नको पहिलो खण्डको सम्बोधन हेर्नुहोस् है। सामान्य अर्थमा कानुनको शासन भन्नाले कानुनको सर्वोच्चतालाई स्वीकार गरी सञ्चालन गर्ने शासन व्यवस्थालाई बुझिन्छ। कानुनको शासनलाई विधिको शासन, कानुनी राज्य समेत भन्ने गरिएको पाइन्छ। कानुनी शासन भनेको चाहिँ यो हो। सामान्य अर्थमा कानुनको शासन भन्नाले कानुनको सर्वोच्चतालाई स्वीकार गरी सञ्चालन गर्ने शासन व्यवस्थालाई बुझिन्छ। कानुनको शासनलाई विधिको शासन, कानुन राज्य समेत भन्ने गरेको पाइन्छ। अब अवधारणा भनेको यो विचार, यो सिद्धान्तको प्रतिपादन उत्पत्ति कहाँबाट, कहिले, कसरी भयो, अवधारणा भन्यो भने चाहिँ त्यो कन्सेप्ट। परिभाषा, परिचय र अवधारणामा फरक छ है, तपाईहरुले बुझ्नुहोला। परिभाषा भन्दा what is भनेको के हो लेख्ने, परिचय दिँदा चाहिँ परिभाषा प्लस त्यसको सन्दर्भमा अन्य जानकारी उल्लेख गर्ने, अवधारणा भन्दा चाहिँ यो विचार, सिद्धान्त अथवा धारणाको सुरुवात, प्रादुर्भाव कहाँबाट कसरी भयो भन्ने कुरा लेख्ने। जस्तो दिगो विकासको अवधारणा, सुशासनको अवधारणा, कानुनी राज्यको अवधारणा, यस्तो अवधारणाहरू आउँछ। योजनाबद्ध विकासको अवधारणा। कानुनको शासनको अवधारणाको सुरुवात ग्रिकहरूको कानुन सम्बन्धी धारणाबाट भएको पाउन सकिन्छ। उनीहरूले कानुनलाई सरकारको अनियन्त्रित शक्तिलाई नियन्त्रण गर्ने माध्यमका रूपमा मानेका थिए। दार्शनिक अरस्तुले भनेका थिए, government by law is superior than government by mean हो। मानिसद्वारा सञ्चालित सरकारभन्दा कानुनद्वारा सञ्चालित सरकार चाहिँ के हुन्छ त? उत्कृष्ट हुन्छ। के भनिन्छ भने अब नियतले शासन गर्ने होइन, नियमले शासन गर्ने, विधिले, व्यक्तिले शासन गर्ने होइन, विधिले शासन गर्नुपर्छ भनिन्छ है। कानुनको शासनको अवधारणाको अभ्यास विगत धेरै लामो समयदेखि नै हुने गरेको देखिन्छ। सन् 1215 को बेलायतको म्याग्ना कार्टा लिन सकिन्छ। सन् 1215 जुन 15 मा बेलायतमा प्रस्तुत भएको म्याग्ना कार्टालाई यसको आधारस्तम्भ मानिन्छ। तथापि यस अवधारणाको खास प्रतिपादकका रूपमा अक्सफोर्ड युनिभर्सिटीका अङ्ग्रेजी कानुनका प्रोफेसर एबी डायसीलाई लिने गरिन्छ। उनको सन् 1885 मा प्रकाशित पुस्तक इन्ट्रोडक्सन टु the law of कन्स्टिट्युसनले यसको अर्थ तथा परिभाषा स्पष्ट गरेको छ। कानुनी शासनको है, एबी डायसी हुने यसका प्रतिपादक। डायसीले कानुनको शासनलाई पहिलो पटक सिद्धान्तको रूपमा विकास गरे। अवधारणा चाहिँ यो। अब यसका आधारभूत पक्षहरू के हो, यो बीचको कुराहरू चाहिँ म उल्लेख गर्दिनँ है। जनप्रतिनिधिमूलक शासन प्रणाली, सरकारी काम कारबाहीको वैधता, स्वेच्छाचारिताको अभाव, स्वीकृत मूल्य मान्यताको अवलम्बन, कानुनको अगाडि समानता, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तको अवलम्बन, अनुमान योग्यता, स्वतन्त्र तथा सक्षम न्यायपालिका र न्यायिक पुनरावलोकनको व्यवस्था, प्राकृतिक न्यायको सिद्धान्तमा आधारित न्याय प्रशासन सञ्चालन, मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रद्वारा स्वीकृत मानवाधिकारको सम्मान, पूर्ण प्रेस स्वतन्त्रता, यस्ता कुराहरू चाहिँ पर्दछन्। अब के हो त नेपालमा हेर्नुहोस्, लिखित रूपमा मात्र रहने गरी ऐन, नीति, नियम, कानुनको निर्माण गरिरहनु भन्दा पनि अति आवश्यक परेको कानुनी मूल्य मान्यताहरूलाई अवलम्बन गर्दै तिनीहरूको उचित रूपमा कार्यान्वयनको पक्षहरूमा जोड दिन नै आजको समयको आवश्यकता रहेको छ, जसमा सबै कानुनको शासन अन्तर्गतको जोड दिनु होइन, जसमा सबै कानुनको शासन अन्तर्गतको सिद्धान्तलाई आत्मसात गर्दै कैयौँ चुनौतीहरूको समाधान निकाल्दै स्वतन्त्र, सक्षम, निष्पक्ष, जवाफदेही सरकारको स्थापना गर्न र राजनीतिक स्थिरताका लागि जोड दिन आवश्यक छ। अब कानुनी शासनको हेर्नुहोस् है। कानुनको सम्बन्ध प्रजातान्त्रिक शासन पद्धतिसँग रहेको हुन्छ। कानुनको शासनले शासकीय शक्तिको प्रयोग र हेलो साथीहरू, तपाईँहरूले सुनिरहनु भएको छ? हेलो,
आयो आयो।
साउन्ड आयो नि, स्क्रिन आयो नि है? ल, हामी कानुनी शासनको थोरै यहाँ विवेचना गर्दै थियौँ, अब त्यसलाई फेरि कन्टिन्युटी दिउँ। कानुनको सम्बन्ध प्रजातान्त्रिक शासन पद्धतिसँग रहेको हुन्छ। कानुनको शासनले शासकीय शक्तिको प्रयोग र सामाजिक न्याय तथा नागरिकका हक अधिकारको प्रवर्धन गर्ने कार्यको बीच सामञ्जस्यता कायम गर्दछ, जसले कानुनको शक्तिको प्रयोग वा गलत प्रयोगबाट हुने नागरिक हक अधिकारको हनन र अतिक्रमणबाट जोगाउँदछ। त्यसैले कानुनको शासन भनेको स्वच्छ शासन पनि हो। अब नेपालमा हेर्नुहोस् है, कानुनको शासनको दृष्टिले नेपालमा सैद्धान्तिक रूपमा धेरै र व्यावहारिक रूपमा कम अभ्यास भएको देखिन्छ। हेर्नु, मुख्य कुरो चाहिँ यो हो। सैद्धान्तिक रूपमा त अब कानुनको शासनको संविधान, विभिन्न ऐन कानुन, फेरि अहिले हाम्रो के छ भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, यसको नियमावली 2065, सूचनाको हक सम्बन्धी ऐन 2064 र यसको नियमावली 2065 पनि लागू गरिएको छ। अनिवार्य नागरिक बडापत्रको व्यवस्था गरिएको छ, हैन? अब सङ्घीय शासन प्रणालीको अवलम्बन गरिएको छ। अब सैद्धान्तिक रूपमा धेरै छन्, तर व्यावहारिक रूपमा चाहिँ हामी के देख्छौँ भन्दा कानुनको शासन भन्दा पनि अब राजनीतिक दलगत स्वार्थ समूहहरूको चाहिँ शासन बढी हामी देख्न सक्छौँ। अझै पनि पहुँचवाला र सम्भ्रान्त वर्गहरूको शासन भइरहेको हो कि जस्तो आभास गर्न सकिन्छ। कानुनको शासनको दृष्टिले नेपालमा सैद्धान्तिक रूपमा धेरै र व्यावहारिक रूपमा कम अभ्यास भएको देखिन्छ, तर पनि विगतको तुलनामा सुधारको दिशामा शासकीय व्यवहारतर्फ नै रहेको पाइन्छ। नागरिकको सचेतना र अधिकारमुखी अवधारणाको विकास भन्ने अवश्य नै भएको छ, तर पनि नागरिक अपेक्षा र शासकीय क्रियाकलापका बीचमा निकै ठुलो खाडल रहेको छ। भनेपछि कानुनी शासनको अवधारणाको प्रयास त भइरहेको छ। सर आजै आइक्यू सोल्भ हुन्छ? आइक्यूको त फेरि मलाई थाहा भएन। अब यो त मेरो second part public administration and म्यानेजमेन्टको हो। आइक्यूको त फेरि मलाई थाहा भएन, इन्स्टिच्युटमै तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ है प्लिज। ल, हामीले आधा 12वटा यहाँ प्रश्नहरू छ, आधा प्रश्न सम्बोधन गरिसकेका छौँ र समय पनि ठ्याक्कै लगभग आधा भएको छ। भनेपछि we are in right track, हामी ठिक उसमा छौँ। अब एकजना साथीले फेरि के लेख्नु भएको छ, अलि फास्ट गरौँ। ओके, ल ठिक छ। सार्वजनिक नीति निर्माण भनेको के हो? प्रभावकारी नीति निर्माणका लागि ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्दै नेपालमा नीति प्रभावकारी हुन नसक्नुका कारणहरू प्रश्न हेर्नुहोस्। तीनवटा प्रश्न सोधेको छ। सार्वजनिक नीति निर्माण भनेको के हो, प्रभावकारी नीति निर्माणका लागि ध्यान दिनुपर्ने विषयहरू र नेपालमा नीति प्रभावकारी नहुनुका कारणहरू। पोलिसी म्याटर्स इन गभर्नेन्स। नीतिले चाहिँ शासनमा खास अर्थ राख्दछ भन्न खोजेको है, यसको चाहिँ खास प्रभाव हुन्छ भन्न खोजेको हो यो अङ्ग्रेजीको वाक्यांशले। पोलिसी म्याटर्स इन गभर्नेन्स चाहिँ उत्तर लेख्ने शैली हो, तरिका हो। अब म सार्वजनिक नीतिको सम्बन्धमा हेर्नुहोस् है। राज्यद्वारा सार्वजनिक सरोकारका विषयहरूमा अवलम्बन गरिने मूलभूत सिद्धान्त नै सार्वजनिक नीति हो। यो राज्यको तर्फबाट सरकार र सम्बन्धित निकायहरूबाट निर्माण र जारी गर्ने गरिन्छ। सार्वजनिक नीतिको क्षेत्र र दायरा व्यापक र फराकिलो हुन्छ। राष्ट्रिय कानुनहरू सर्वोच्च नीति हुन् भने सार्वजनिक निर्णयहरू सामान्य र नियमित नीतिहरू अन्तर्गत पर्दछन्। सार्वजनिक नीति निर्माण, कार्यान्वयन र मूल्याङ्कनको एउटा क्रमबद्ध र व्यवस्थित प्रणाली हरेक मुलुकमा रहेको पाउन सकिन्छ। सार्वजनिक व्यवस्थापनको एउटा महत्त्वपूर्ण र विशिष्ट कार्य सार्वजनिक नीति प्रक्रियामा संलग्न रहनु र आवश्यक सहयोग पुर्याउनु हो। सामान्यतया सार्वजनिक नीति निर्माणको कार्य व्यवस्थापिका संसदको हो भने नीति कार्यान्वयनको काम कार्यपालिका अथवा सरकारको र नीतिको वैधानिक परीक्षण र निर्णय गर्ने कार्य न्यायपालिकाको हो। तर नियमित र खास विषय क्षेत्रगत नीतिको तर्जुमा, विश्लेषण, कार्यान्वयन र अनुगमन मूल्याङ्कनको कार्यमा सार्वजनिक प्रशासनको प्रत्यक्ष र अनिवार्य संलग्नता रहने गरेको पाइन्छ। प्रभावकारी नीति निर्माणका लागि निम्न विषयमा ध्यान दिनुपर्छ। त्यो ध्यान दिनुपर्ने विषयहरू के हो? सही, नीति मुलुकको संविधान अनुकूल हुनुपर्ने भएकोले संविधान, ऐन, नियम लगायतका कानुनहरूमा विचार गर्नु पर्यो, ध्यान दिनु पर्यो। संस्थागत संरचना मार्फत नीति कार्यान्वयन गर्नुपर्ने भएकोले मुलुकको उपलब्ध संस्थागत संरचनाको कार्यान्वयन क्षमताको विश्लेषण गर्नु पर्यो। नीति कार्यान्वयन गर्ने जनशक्तिको अवस्था कस्तो छ त्यसमा विचार गर्नु पर्यो। नीति निर्माणदेखि कार्यान्वयनसम्म सरकारवालाको सक्रिय एवं सार्थक सहभागिता हुने नहुने विषयमा स्पष्ट हुनु पर्यो। लक्षित वर्गको पहिचान तथा सम्बोधन गर्नु पर्यो। नीति कार्यान्वयनमा आवश्यक पर्ने साधन स्रोत आकलन र मुलुकमा उपलब्धता। साधन स्रोत भनेको मानवीय साधन स्रोत, आर्थिक, भौतिक, सूचना प्रविधि, यी सबै साधन स्रोतको अवस्था के छ त्यसमा ध्यान दिनु पर्यो। मुलुकमा निर्माण भएका अन्य नीतिसँगको सामञ्जस्यता, हामीले सार्वजनिक नीति त बनाउँछौँ तर अरू भइरहेका नीतिहरूसँग यसको तालमेल मिल्छ कि मिल्दैन, सामञ्जस्यता हुन्छ कि हुँदैन, त्यो कुरा। निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी क्षेत्र, सहकारी क्षेत्रको भूमिका, समन्वयन सहकार्यको विषय, पहिला निर्माण भएका नीतिहरूको कार्यान्वयन अवस्थाको विश्लेषण, त्यसमा पनि ध्यान दिनु पर्यो है। हामीले नीति तर्जुमा गर्दा। नसु खरिदार और अधिकृत कुन हो सर यो भन्नुभएको छ, यो अधिकृतको हो है। तपाईँ भर्खर जोइन हुनुभयो क्या हो सञ्जय घिमिरेजी, यो अधिकृतको हो। आधुनिक सूचना प्रविधिको प्रयोग, अनुगमन र मूल्याङ्कनको व्यवस्था हुनुपर्छ। नेपालमा नीति प्रभावकारी नहुनुका कारणहरू के हो, यो महत्त्वपूर्ण छ है, यो चाहिँ हामीले जान्नुपर्छ। परीक्षामा फेरि धेरै सोधेको पनि छ। स्पष्ट र व्यावहारिक कार्ययोजना नहुनु, पर्याप्त सञ्चार र समन्वयको कमी, सरकारवालाहरूको न्यून सहभागिताको स्थिति, आवश्यक स्रोत साधनको कमी, निरन्तर र प्रभावकारी रूपमा अनुगमन नहुनु, राजनीतिक सहयोग र प्रतिबद्धताको कमी, परम्परागत सङ्गठन संरचना र निष्क्रिय कर्मचारी तन्त्र, आधुनिक प्रविधिको न्यून प्रयोग, विश्वव्यापीकरणले ल्याउने समस्याहरूको कारणले पनि नीति कार्यान्वयन गर्न कहिलेकाहीँ समस्या पर्छ। अन्य आन्तरिक तथा बाह्य समस्या र अवरोधहरू छन् जसको कारणले गर्दा चाहिँ नीतिको कार्यान्वयन चाहिँ प्रभावकारी हुन सकेको देखिँदैन। र हाम्रो आठौँ प्रश्न थियो, सार्वजनिक उत्तरदायित्व भनेको के हो? What is public accountability? स्पष्ट पार्नुहोस्। साथै सार्वजनिक प्रशासनमा यसको आवश्यकता उजागर गर्दै नेपालको सार्वजनिक प्रशासनमा सार्वजनिक उत्तरदायित्व सुनिश्चित कसरी गर्न सकिन्छ उदाहरणसहित लेख्नुहोस् भनेर उल्लेख गरिएको छ। अब सार्वजनिक उत्तरदायित्व भनेको के हो? यहाँ अङ्ग्रेजीमा थोरै उल्लेख गरिएको छ। Answerability of one's actions related to public service in formal and legal forum हो। सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा के त सेवाग्राहीलाई दिनुपर्ने चाहिँ के जवाफ दिनुपर्ने दायित्व हो यो। Answerability of one's actions related to public service in formal and legal forum. आफूलाई प्राप्त पद र आफूले सम्पादन गर्ने कार्यप्रति सर्वसाधारण जनता वा सेवाग्राहीप्रति कानुनी र नैतिक रूपमा जवाफदेही हुनु नै सार्वजनिक उत्तरदायित्व हो। यसले देशको राजनीति र प्रशासनलाई जनताप्रति उत्तरदायी हुनुपर्ने विषयलाई सङ्केत गर्दछ। यो जवाफदेहिताको एउटा अनिवार्य र महत्त्वपूर्ण तत्त्व हो, तर पूर्ण जवाफदेहिता भने होइन। सार्वजनिक पद धारण गरेका राष्ट्रसेवकहरू सर्वसाधारण जनताप्रति र आफ्नो सेवाग्राहीप्रति जिम्मेवार र जवाफदेही हुनु नै सार्वजनिक उत्तरदायित्व हो। यसले सुशासनको सन्दर्भमा कर्मचारीको दायित्व र जनताको अधिकारको उजागर र वकालत गर्दछ। सार्वजनिक प्रशासनमा उत्तरदायित्वको आवश्यकता किन छ? प्रश्नको दोस्रो खण्ड, लोकतन्त्रको विकास गर्न, सुशासनको प्रवर्धन गर्न, जनताको सार्वभौम सत्ताको सम्मान र रक्षा गर्न, सार्वजनिक प्रशासनलाई पारदर्शी र जवाफदेही बनाउन, विधिको शासन कायम गर्न, भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न, सेवा प्रवाहलाई नियमित र गुणस्तरीय बनाउन, विकास प्रशासनलाई सक्षम र परिणाममुखी बनाउन, सेवाग्राही र राज्यबीचको सम्बन्ध सुमधुर बनाउन, सार्वजनिक व्यवस्थापनलाई समय सापेक्ष रूपमा प्रभावकारी बनाउन। अब अर्को तेस्रो, नेपालको सार्वजनिक प्रशासनमा सार्वजनिक उत्तरदायित्वको सुनिश्चित गर्ने उपाय के हो? यसले चाहिँ तपाईँको सुझाव माग्यो, तपाईँले चाहिँ आफ्नो रचनात्मक सुझाव चाहिँ यसमा दिन सक्नुहुनेछ। मजाले आफ्नो मौलिक प्रस्तुतिकरण चाहिँ दिन सकिन्छ। अब के गर्नु पर्यो त? स्पष्ट नीतिगत र कानुनी व्यवस्था गर्नु पर्यो उत्तरदायित्वको सम्बन्धमा, को कसरी को प्रति उत्तरदायी हुने, कुन हदसम्म भनेर स्पष्ट नीतिगत र कानुनी व्यवस्था गर्ने, राजनीतिक स्थिरता र अनुशासन कायम गर्ने, संस्थागत सुधार गर्ने, कर्मचारी तन्त्रमा सुधार गर्ने, सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्ने, अधिकार र उत्तरदायित्वसँगै पर्याप्त स्रोत साधनको पनि व्यवस्था गर्नु पर्यो, अनि पो उत्तरदायित्व निर्वाह गर्न सकिन्छ। सबै क्षेत्रमा सुशासन कायम गर्न जोड दिने, कार्य सम्पादनका नवीन अवधारणा र अभ्यासहरूको प्रयोग गर्ने, कार्य सम्पादन करार वा सम्झौता लागू गर्ने, performance contract or management contract सम्झौता लागू गर्ने, पुरस्कार र दण्ड प्रणाली लागू गर्ने, क्यारोट एन्ड स्टिक सिस्टम, भ्रष्टाचार नियन्त्रण गर्ने, आर्थिक वृद्धि र विकासमा जोड दिने, शिक्षा र जनचेतना विकासलाई उच्च प्राथमिकता दिने, 360 डिग्री कार्य सम्पादन मूल्याङ्कन लागू गर्ने। के हो यो 360 डिग्री भनेको? आफैले आफूले गरेको कामको मूल्याङ्कन गर्ने 90 डिग्री, आफूभन्दा माथिको सुपरिवेक्षकले गर्ने 90 डिग्री 180 डिग्री, आफूसँगै काम गर्ने सहकर्मीले गर्ने 270 डिग्री र सेवाग्राहीले गर्ने 360 डिग्री। एउटा वृत्तमा चाहिँ पूर्ण वृत्तको चाहिँ कोण चाहिँ 360 डिग्रीको हुन्छ हो। अब यस्तो किसिमको चाहिँ 360 डिग्री पर्फर्मेन्स एप्राइजल सिस्टम लागू गर्ने, नैतिकता, सदाचार र इमान्दारिताको प्रवर्धन गर्ने, अन्य उचित र आवश्यक विधिको अवलम्बन गर्ने भनिएको छ। जस्तो अब उदाहरणको रूपमा चाहिँ यहाँ उदाहरण चाहिँ यहाँ लेख्न छुटेछ हैन। उदाहरणको रूपमा चाहिँ अब तपाईँले जस्तै चाहिँ कसरी भन्न सक्नुभयो त भन्दा, जस्तै चाहिँ वार्षिक बजेट र त्यसको औचित्यपूर्ण खर्च र लेखा परीक्षणको सम्बन्धमा कार्यालय प्रमुख उत्तरदायी हुने व्यवस्था। ल, यो एउटा उदाहरण भयो। उदाहरण जस्तै सार्वजनिक उत्तरदायित्वको उदाहरण के हो त? जस्तै वार्षिक बजेट र त्यसको औचित्यपूर्ण खर्च र लेखा परीक्षणको सम्बन्धमा कार्यालय प्रमुख उत्तरदायी हुने व्यवस्था यो। यसरी चाहिँ हामीले अरू पनि थुप्रै उदाहरण दिन सकिन्छ। तपाईँले आफ्नो खाद्य व्यापार कम्पनी FMTC अनुरूपको उदाहरण पनि दिन सक्नुहुन्छ है। जस्तो अघि एकजना बहिनीले सोध्नु भएको थियो कसरी लेख्ने भनेर, त्यहीँको उदाहरण दिनुहोस्, त्यो पनि सान्दर्भिक हुन्छ। अब खण्ड ख, खण्ड ख चाहिँ 40 अङ्कको रहेको छ है। यसमा पहिलो प्रश्न थियो, आर्थिक विकासको परिचय दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस्, साथै आर्थिक विकासको परिसूचकका आधारमा नेपालको हालको अवस्थालाई तथ्याङ्कीय रूपमा प्रस्तुत, तथ्याङ्कमा कस्तो देखिन्छ नेपाल भन्न खोजेको है। अब आर्थिक विकास, आर्थिक विकासलाई विभिन्न अर्थशास्त्रीहरूले आफ्ना किसिमबाट, सबैको एकमत छैन है, आफ्नो किसिमबाट परिभाषा दिएको पाइन्छ। कुनै अर्थशास्त्री राष्ट्रिय आयमा वृद्धि हुनुलाई आर्थिक विकास मान्दछन् भने कसैले आर्थिक कल्याणमा सुधार हुनुलाई विकासका रूपमा लिन्छन्। आर्थिक विकास भनेको के हो? प्रोफेसर GM मायरका अनुसार आर्थिक विकास एक यस्तो प्रक्रिया हो जसमा दीर्घकालमा कुनै अर्थव्यवस्थाको वास्तविक राष्ट्रिय आयमा वृद्धि हुन्छ। अङ्ग्रेजीमा उनको अनुसार चाहिँ के हो त? Economic development is a process whereby the real per capita income of a country increases over a long period of time भनेर चाहिँ प्रोफेसर जीएम मायरले परिभाषा दिनुभएको छ आर्थिक विकासको। एमपी टोडारोका अनुसार एमपी टोडारोले के भन्नुभएको छ त? हेर्नुहोस् है त। आर्थिक विकास एक बहुआयामिक प्रक्रिया हो जसमा सामाजिक संरचना, नागरिकको विचार, संस्थागत संरचनामा परिवर्तन हुनुका साथै आर्थिक असमानतामा कमी तथा गरिबी निवारणतर्फ उन्मुख हुनु जरुरी छ। Economic development is defined in terms of the reduction of poverty, inequality and unemployment within the context of growing economy. हो, एकदमै महत्त्वपूर्ण छ है। अब आर्थिक क्रियाकलापमा भएको क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ ग्रोथ दुवै, परिमाणात्मक र गुणात्मक र मात्रात्मक दुवै किसिमको विकास चाहिँ आर्थिक विकास हो। आर्थिक विकासको विशेषता के हो? आर्थिक वृद्धि एक वर्षमा वस्तु तथा सेवाको आउने वृद्धि हो। अब यसको विशेषता। त्यसपछि आर्थिक वृद्धि आर्थिक विकासको पूर्व शर्त हो। यो समृद्धितर्फ यात्रा हो र राष्ट्र विकसित भएको अवस्थाको सुरुवात हो। यो विकासको साधन हो र यो वृद्धि मोडेलमा आधारित हुन्छ। यसमा कुनै एक क्षेत्रको मात्र वृद्धि भएको हुन्छ। त्यसै यो चाहिँ आर्थिक वृद्धिको हो। आर्थिक विकासको, सरी, आर्थिक विकासको पनि छ, वृद्धिको पनि छ। अब सरी, यो चाहिँ आर्थिक वृद्धिको चाहिँ विशेषताहरू भने चाहिँ भयो है, यो विकासको होइन है, यो चाहिँ आर्थिक वृद्धिको चाहिँ हो। फेरि यो आर्थिक वृद्धिको हो है, आर्थिक वृद्धिको चाहिँ विशेषताहरू भएछ यसमा, ठिक छ। आर्थिक विकासको चाहिँ विशेषतामा पर्नुहोस् है, तपाईँहरूलाई यो नोटलाई म थोरै करेक्सन गरेर दिनेछु, दिँदा यसको म आफै उल्लेख गर्छु। आर्थिक वृद्धिको विकासको विशेषता भनेको के हो भने आर्थिक विकासको विशेषतामा आर्थिक विकास हुनको लागि आर्थिक वृद्धि अनिवार्य रूपमा हुनुपर्दछ। आर्थिक वृद्धि नभइकन आर्थिक विकास हुँदैन, तर आर्थिक वृद्धिले मात्रै आर्थिक विकास पूर्ण हुन्छ भन्ने छैन। र अर्को कुरा चाहिँ के छ भने आर्थिक वृद्धिको साथसाथै अब वितरण सामाजिक न्याय पनि कायम हुनु पर्यो र त्यसले चाहिँ सबै क्षेत्रमा, जस्तो एक क्षेत्रको मात्र विकास भएर भएन, जस्तो शिक्षा क्षेत्रमा विकास हुनु पर्यो, स्वास्थ्यको क्षेत्रमा विकास हुनु पर्यो, खानेपानी, सरसफाइ, सहरीकरण, बस्ती विकास, सबै क्षेत्रमा मानव विकास सबै क्षेत्रमा चाहिँ हुनु पर्यो। यो भयो भने मात्रै आर्थिक विकास भनेर भन्न सकिन्छ। आर्थिक विकास चाहिँ बहुआयामिक हुन्छ, सर्वपक्षीय हुन्छ, सन्तुलित हुन्छ र यसले चाहिँ मात्रात्मक साथसाथै गुणात्मक परिवर्तन र वृद्धिलाई पनि जोड दिन्छ। आर्थिक वृद्धि चाहिँ आर्थिक विकासको पूर्व शर्त भए पनि आर्थिक वृद्धिले मात्रै आर्थिक विकास हुँदैन। त्यस्तो वृद्धि चाहिँ दिगो हुनु पर्यो, समन्यायिक हुनु पर्यो र त्यसले चाहिँ के त आर्थिक सामाजिक रूपान्तरण पनि गरेको हुनु पर्यो। यो चाहिँ आर्थिक विकासको चाहिँ विशेषता हो। नेपालको वर्तमान आर्थिक विकासको अवस्था के छ, तथ्याङ्कले के भन्छ हेर्नु। अब यो जिडिपी, अब कुल ग्राहस्थ उत्पादन भनौँ न हामी, हैन, हामी कुल नै भन्ने गर्दछौँ। कुल ग्राहस्थ उत्पादन के छ? नेपालको हालको जिडिपी वृद्धि दर 4% भन्दा तल झरेको छ 2024-25 को प्रारम्भिक तथ्याङ्क अनुसार। प्रमुख योगदानकर्ता क्षेत्रहरू हेर्नुहोस्। सेवा क्षेत्रको 54% योगदान छ नेपालको अर्थतन्त्रमा, कृषि क्षेत्रको 25% छ, उद्योगको 21% छ। विदेशी मुद्रा सञ्चित वृद्धि देखिएको छ, विशेषतः रेमिट्यान्सका कारण, तर निर्यात कमजोर हुँदा दीर्घकालीन असन्तुलनको जोखिम छ। रेमिट्यान्सको योगदान चाहिँ करिब 24% छ राष्ट्रिय अर्थतन्त्रको जिडिपीमा। महँगी इन्फ्लेसन के छ? उपभोक्ता मूल्य वृद्धि दर औसत 7 देखि 8% को हाराहारीमा छ। खाद्य सामग्री, इन्धन र आयातमा निर्भर वस्तुहरूको मूल्य वृद्धिले सर्वसाधारणको जीवनस्तरमा असर पारेको छ। बेरोजगारी के छ? अनुमानित 11% बेरोजगारी दर, तर आधिकारिक तथ्याङ्क अस्पष्ट छ है। युवा जनसङ्ख्या वैदेशिक रोजगारीतर्फ आकर्षित भइरहेको छ। रेमिट्यान्सको प्रभाव के छ? कुल विदेशी मुद्राको 60% भन्दा बढी योगदान रेमिट्यान्सबाट भइरहेको छ। सकारात्मक पक्ष के हो यसको? उपभोग क्षमतामा वृद्धि, गाउँघरको आय स्रोतमा विस्तार भएको छ। नकारात्मक पक्ष के हो? उत्पादनशील क्षेत्रमा लगानीको अभाव, देशको श्रम शक्ति चाहिँ निर्यात भइरहेको छ। अब उत्पादनशील क्षेत्रको अवस्था के छ? मुख्य कृषिको के छ? किनभने कृषिमा निर्भर अर्थतन्त्र हो हाम्रो, आधाभन्दा बढी जनसङ्ख्या कृषि क्षेत्रमै संलग्न छ। तर व्यावसायिकता कमजोर, आयातित बिउ बिजन, मलको अभाव, बजारको अस्थिरताको कारणले कृषिको आधुनिकीकरण र व्यवसायीकरण हुन सकेको छैन। उद्योगको अवस्था के छ? ऊर्जा आपूर्ति सुधार भए पनि लगानी मैत्री वातावरणको अभाव छ, निर्यात गर्ने वस्तुहरूको उत्पादन घट्दो छ, आयात बढी छ, जसले गर्दा व्यापार असन्तुलन र प्रतिवर्ष व्यापार घाटा चाहिँ बढिरहेको छ। निर्माण र पूर्वाधारको क्षेत्रमा के छ? बजेट एक त कम छ र छुट्याइएको बजेटको पनि खर्च सुस्त छ। सार्वजनिक आयोजनामा ढिलाइ, राष्ट्रिय महत्त्वका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ के त समयमा पुरा नहुने, अत्यधिक खर्चभार बढ्ने र अन्य महत्त्वपूर्ण ठेक्कापट्टाका कार्यक्रमहरू पनि के त म्याद थप गर्नुपर्ने अवस्था छ। अब सरकारको नीति तथा चुनौती के हो त? राजस्व सङ्कलनमा कमी, आयातभन्दा भन्सार र कर सङ्कलन घटेको, अन्तर्राष्ट्रिय ऋण निर्भरता बढ्दो, विकास खर्च पुरा गर्न विदेशी सहायता वा ऋणमा निर्भरता। अहिले करिब 42% जिडिपीको करिब 42% हाम्रो राष्ट्रिय ऋणको भार छ। एकजना नेपाली भर्खरै जन्मेको बालकको टाउकोमा 90,000 भन्दा बढी चाहिँ ऋणको भार छ, राष्ट्रिय ऋणको भार छ। अवस्था यस्तो छ। अब ढिला सुस्त कार्यक्रमहरू, बजेट घोषणा हुन्छ, कार्यान्वयन हुँदैन, यो प्रमुख कमजोरी हो। अब सम्भावना र अवसर के छ? ऊर्जा निर्यात जलविद्युतबाट जस्तो हामीले स्वच्छ ऊर्जा भारत र बङ्गलादेशतर्फ ऊर्जा निर्यात गर्ने प्रचुर सम्भावना छ। आन्तरिक पर्यटन के छ? जस्तो बागलुङदेखि ताप्लेजुङसम्म अपार सम्भावना छ, गन्तव्य नेपाल अभियान विस्तार गर्न सकिने। कृषिको व्यवसायीकरण के छ? Contract farming, agro processing, export oriented प्रोडक्सनमा केन्द्रित हुन सकिने। IT र डिजिटल अर्थतन्त्र, डिजिटल सेवा, आउटसोर्सिङ, फ्रेन्चाइजिङ जस्ता आधुनिक माध्यमबाट नयाँ रोजगारीको सिर्जना गर्न सकिने अवस्था छ। यो चाहिँ छोटकरीमा सबै पक्षबाट चाहिँ समीक्षा गरिएको हो। अलि माथि स्लाइड सो गरिदिनु भनेर भन्नुभएछ। ल ओके, हेर्नु होला।
सर, यो PDF पठाइदिनुहुन्छ कि?
एकदम मजाले पाउनुहुन्छ तपाईँहरूले, यो तपाईँहरूकै लागि हो, टेन्सन नमान्नु होला। पहिला यसलाई सिद्ध्याउँ, त्यसपछि हामी केही छलफल गर्छौँ। तपाईँहरूलाई म केही कुराहरू, विशेष कुराहरू परीक्षाको सन्दर्भमा पनि भन्छु होइन, ताकि तपाईँहरूले चाहिँ परीक्षा चाहिँ मजाले दिन सक्नुहोस्। त्यो हाम्रो उद्देश्य हो, चैतन्यको पनि त्यही उद्देश्य हो। अब नेपालमा प्रमुख वातावरणीय समस्या र तिनका कारणहरूको पहिचान गर्दै समस्या समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर सोधिएको छ। यो पनि महत्त्वपूर्ण प्रश्न हो, सम्भावित प्रश्न पनि हो। यस्तो प्रकारको प्रश्नहरू चाहिँ परीक्षामा आइरहन्छ है। देख्दा चाहिँ अब कमन क्वेसन जस्तो लाग्छ, अब यस्तै कमन क्वेसनहरू पनि आइरहन्छ। अब प्रमुख वातावरणीय समस्या के हो? विश्वको तपाईँले अहिले युद्ध र आतङ्कवादलाई छोड्ने हो भने विश्वकै एक नम्बर चुनौती अथवा समस्या भनेको जलवायु परिवर्तन हो, क्लाइमेट चेन्ज हो है। अब जलवायु त निरन्तर रूपमा परिवर्तन भइरहन्छ प्राकृतिक रूपमा, तर जलवायुको जुन श्रृङ्खला छ, नेचुरल रुल सिस्टम, त्यसमा चाहिँ चेन्जेसन आउनु चाहिँ क्लाइमेट चेन्ज हो। अब यसको मापन चाहिँ प्रायः 33 वर्षको अवधिमा नाप्ने गरिन्छ इन्टरनेसनल्ली। प्रमुख वातावरणीय समस्याहरूमा जलवायु परिवर्तन, अत्यधिक भौतिक निर्माण, बढ्दो कार्बन उत्सर्जन, पेट्रोलियम पदार्थको अत्यधिक खपत, औद्योगिकरण, वनजङ्गल विनाश, जल एवं सामुद्रिक प्रदूषण, आणविक परीक्षण, युद्ध विनाश छन्। अब वातावरणीय समस्याका कारणहरू के हो? धेरै कारणहरू छन्, सयौँ कारणहरू छन्, सयौँ समस्याहरू छन्। अब मुख्य मुख्य चाहिँ तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। बढ्दो अव्यवस्थित सहरीकरण, पेट्रोलियम पदार्थको अत्यधिक खपत, रसायन र विषादीको बढ्दो प्रयोग, मानिसको स्वार्थ केन्द्रित विकास, शिक्षा र सचेतनाको कमी, अपर्याप्त सार्वजनिक प्रयास, भौतिक जीवन दृष्टि र सुविधा मात्रै खोज्ने जीवनशैली, जैविक विविधतामा ह्रास, दिगो विकासको कमी, मुख्य चाहिँ यिनीहरू हुन्। अब वातावरणीय समस्या समाधानको उपायहरू के गर्ने? अब यहाँ मुख्य उपायहरू धेरै उपायहरू छन्, तपाईँहरूले आफ्नो क्रिएटिभ इनोभेटिभ उपायहरू पनि लेख्न सक्नुहुन्छ। समय सापेक्ष, अब वातावरण संरक्षणको सम्बन्धमा समय सापेक्ष नीतिगत र कानुनी व्यवस्था गर्ने, हरित अर्थतन्त्रको अवलम्बन गर्ने, ग्रिन इकोनोमी भनेको हाम्रो बजेट नीति तथा कार्यक्रम योजनाहरू के हुनु पर्यो त? हरियाली बढाउने, वातावरणको संरक्षण गर्ने, जैविक विविधताको संरक्षण गर्ने किसिमको हुनु पर्यो। त्यसमा चाहिँ बजेट छुट्याइनु पर्यो, त्यो केन्द्रित हुनु पर्यो, वातावरण मैत्री विकासका कार्यक्रमहरू हुनु पर्यो। यसलाई चाहिँ ग्रिन इकोनोमी भनिन्छ। समय सापेक्ष नीतिगत र कानुनी व्यवस्था गर्ने, हरित अर्थतन्त्रको अवलम्बन गर्ने, वृक्षारोपण र वन संरक्षणमा जोड दिने, सहरीकरण र जनसङ्ख्याको उचित व्यवस्थापन गर्ने, दण्ड र पुरस्कार प्रणालीलाई अब कडाइका साथ लागू गर्नु, वातावरण प्रदूषण गर्नेलाई दण्डित गर्ने, वातावरण संरक्षण गर्नेलाई व्यक्ति अथवा समूह सङ्गठनलाई पुरस्कृत गर्ने, समुदाय, निजी क्षेत्र र गैर सरकारी निकायसँग पर्याप्त सहकार्य र साझेदारी गर्ने। अब सरकार एक्लैले यो काम गर्न सम्भव हुँदैन। अब अहिले बहुस्तरीय शासनको सन्दर्भमा अब के गर्नु पर्यो त? सरकारको साथसाथै समुदाय, निजी क्षेत्र र गैर सरकारी निकायहरूसँग पर्याप्त सहकार्य र साझेदारी गर्ने। त्यसपछि अन्तर्राष्ट्रिय सन्धि सम्झौता र शर्तहरूको परिपालना गर्ने, स्वच्छ र नवीकरणीय ऊर्जाको प्रयोगमा जोड दिने। यी बाहेक अन्य धेरै उपायहरू हामीले अवलम्बन गर्न सक्छौँ ताकि वातावरण संरक्षणलाई चाहिँ हामीले प्रभावकारी बनाउनको लागि। अब अर्को प्रश्न छ, वैदेशिक सहायता भन्नाले के बुझ्नुहुन्छ? वैदेशिक सहायता व्यवस्थापन प्रक्रिया उल्लेख गर्दै नेपालको विकासमा वैदेशिक सहायताको प्रभाव कस्तो रहेको पाउनुहुन्छ? मौलिक उत्तर लेख्नुहोस्। हो, यसमा पनि मौलिक उत्तर मागेको छ। अब हेर्नुहोस् है त, वैदेशिक सहायता भन्नाले यसलाई अन्तर्राष्ट्रिय सहायता, वैदेशिक सहायता, आर्थिक सहायता पनि भनिन्छ है। एक देशबाट अर्को देशमा स्रोत साधनहरूको स्वैच्छिक स्थानान्तरणलाई जनाउँछ। यसलाई विभिन्न आधारहरूका अनुसार वर्गीकृत गर्न सकिन्छ, जसमा त्यसको उद्देश्य, प्राप्त गर्ने शर्त वा अवस्था, स्रोत र आपतकालीनताको स्तर आदि पर्दछन्। उदाहरणका लागि आपतकालीनताको आधारमा सहयोगलाई दुई प्रमुख प्रकारमा वर्गीकृत गर्न सकिन्छ। वैदेशिक सहायतामा आपतकालीन सहयोग इमर्जेन्सी एड र विकास सहयोग डेभलपमेन्ट एड। यसरी आपतकालीन सहयोग चाहिँ प्राकृतिक विपद, युद्ध, महामारी वा आकस्मिक सङ्कटका समयमा तुरन्त राहत प्रदान गर्नका लागि गरिन्छ, जबकि विकास सहयोग चाहिँ दीर्घकालीन आर्थिक, सामाजिक र संरचनागत विकासका लागि दिइने सहायता हो, जसले देशको स्थायी प्रगति र आत्मनिर्भरता सुनिश्चित गर्न मद्दत गर्दछ। यसमा पनि वैदेशिक सहयोग र वैदेशिक सहायता भन्ने हुन्छ है, त्यो चाहिँ छुट्टै तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो बिच चाहिँ अन्तर सम्बन्ध र भिन्नता पनि छ। वैदेशिक सहायताले यहाँ सहयोग र सहायता दुईटैलाई भन्न खोजेको हो। जस्तो आर्थिक सहकार्य तथा विकास सङ्गठन भन्ने छ, Organisation for Economic Cooperation and Development OECD अन्तर्गतको चाहिँ अब डेभलपमेन्ट एसिस्टेन्स कमिटी DAC ले वैदेशिक विकास सहायतालाई यसरी परिभाषित गरेको छ। कसरी भन्दा ती आर्थिक प्रवाहहरू हुन् जुन विकासशील देशहरू वा बहुपक्षीय संस्थाहरूलाई कुनै देशको सरकार वा सरकारी निकायहरूले उपलब्ध गराउँछ। हो, विकासशील देशहरू वा तिनीहरूका संस्थालाई चाहिँ कुनै देशको सरकार वा उनीहरूको सरकारी निकायले उपलब्ध गराउने रकम नै के हो त? वैदेशिक सहायता हो। अब वैदेशिक सहायता परिचालन गर्दा चाहिँ ध्यान दिनुपर्ने अथवा यहाँ प्रश्नले के भनेको छ पख्नुहोस् है, त्यसको यहाँ मैले थोरै यहाँ हेडिङ मिलाउन बाँकी छ। वैदेशिक सहायता व्यवस्थापन प्रक्रिया भनेको छ। अब यो वैदेशिक सहायता व्यवस्थापन प्रक्रिया चाहिँ कस्तो हुन्छ हेर्नुहोस् है। वैदेशिक सहायता व्यवस्थापन प्रक्रिया यहाँ चरणबद्ध रूपमा मैले उल्लेख गरेको छु। वैदेशिक सहायता परिचालन गर्दा सम्बन्धित स्थानीय तह, प्रदेश, सङ्घीय मन्त्रालय, निकायको सक्रिय सहभागिता सुनिश्चित गर्ने। वैदेशिक सहायता परिचालन कुनै समस्या देखा परेमा भएछ यो परेमा हो, परेमा ओ सरी परेमा मन्त्रालयको नेतृत्वमा सम्बन्धित स्थानीय तह, प्रदेश, सङ्घीय मन्त्रालय, निकाय र विकास साझेदारको संयुक्त बैठक बसी तत्काल अब समाधान गर्न जोड दिने। वैदेशिक सहायताबाट सञ्चालित आयोजना कार्यक्रमको क्रममा विकास साझेदारको तर्फबाट कुनै सहायता तथा सहजीकरण आवश्यक परेमा विषयगत मन्त्रालयको अनुरोधमा सम्बन्धित विकास साझेदारलाई अनुरोध गर्ने। विकास साझेदारले आयोजना कार्यक्रम कार्यान्वयनमा संलग्न हुने निकायसँग हो यो निकायसँग प्रत्यक्ष समन्वय र सहजीकरण गर्ने, आयोजना कार्यान्वयनमा प्रत्यक्ष संलग्न हुने निकायको समन्वय आवश्यक भएमा मन्त्रालयमा लेखी पठाउने, वैदेशिक सहायताको कार्यान्वयन प्रगतिको सम्बन्धित विकास साझेदारहरूको समन्वयमा आवधिक रूपमा समीक्षा गर्ने। वैदेशिक सहायता व्यवस्थापनको चाहिँ नेपाल सरकारको आधिकारिक प्रक्रिया चाहिँ यो हो है। फेरि यो धेरै ठाउँमा पाइँदैन तपाईँको, फेरि यो चाहिँ आधिकारिक चाहिँ यस्तो गर्छ नेपाल सरकारले। अब सकारात्मक पक्ष नेपालमा वैदेशिक सहयोगको हेर्नुहोस् है, धेरै बुँदाहरू मैले उल्लेख गरेको छु। राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान दिएको छ, आर्थिक विकासमा सहयोगी देखिएको छ, पूर्वाधार विकासमा उल्लेखनीय योगदान भएको छ, विपद र सङ्कट व्यवस्थापनमा उपयोगी भएको छ, सूचना प्रविधिको क्षेत्रमा सुधार र विकास भएको छ, नवीन संस्कृतिको अभ्यास भएको छ, विश्वव्यापीकरणमा प्रत्यक्ष सहयोग पुर्याएको छ, अन्तर्राष्ट्रिय सम्बन्धमा विस्तार भएको छ, वाणिज्य क्षेत्रको विस्तार र विविधीकरण भएको छ, आर्थिक कूटनीतिको अभ्यास भइरहेको छ, संरचनात्मक रूपान्तरणमा सहयोगी भएको छ, घाटा बजेटको परिपूरकको रूपमा उपयोगी हो। प्रत्येक वर्ष हाम्रो घाटा बजेट पूर्ति गर्न वैदेशिक सहायता लिनुपर्छ। गरिबी न्यूनीकरणमा सहयोगी भएको छ, विकासमा सहकार्य र साझेदारीको अभ्यास भइरहेको छ, अन्य लाभ तथा उपयोगहरू भइरहेको छ। नकारात्मक पक्ष के हो त? यति हुँदाहुँदै पनि वैदेशिक सहायताले के गरेछ? विकासमा बढ्दो परनिर्भरता हो, हाम्रो परनिर्भरता बढ्दो छ। सांस्कृतिक विचलन, हाम्रा धर्म संस्कृति मूल्य मान्यताहरूमा एकदम विचलन आइरहेको छ। विकासमा बढ्दो परनिर्भरता छ, सांस्कृतिक विचलन बढिरहेको छ, स्वाधीनता र स्वाभिमान, राष्ट्रिय स्वाधीनता र स्वाभिमानमा नकारात्मक असर परिरहेको छ, अनुचित वैदेशिक हस्तक्षेप भइरहेको छ, बढ्दो राष्ट्रिय ऋणको उच्च भार छ, राष्ट्रिय स्रोत साधनको न्यून पहिचान र परिचालनको अवस्था छ, राष्ट्रिय सुरक्षामा खतराको स्थिति छ, प्रतिस्पर्धात्मक क्षमतामा ह्रास, नेपालको प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आइरहेको छ, अन्तर्राष्ट्रिय छवि र प्रतिष्ठामा, देशको अन्तर्राष्ट्रिय छवि र प्रतिष्ठामा असर परिरहेको छ, अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन नसकेको अवस्था छ, अन्य समस्या चुनौती र विकृतिहरूको क्रमिक वृद्धि भइरहेको छ। अब हामी अन्तिम प्रश्नमा जाउँ है। अन्तिम प्रश्न चाहिँ के सोधिएको थियो? अब हामीसँग समय पनि धेरै छैन, अब हाम्रो लगभग यो सकिसकेको छ। बदलिँदो विश्वव्यापीकरणको सन्दर्भमा विश्व व्यापार सङ्गठनले, एकजना साथीले फेरि के सोध्नु भएको छ?
सर, यो प्रत्यक्ष प्रत्यक्ष वैदेशिक लगानी भन्यो भने चाहिँ यस्तै कुरालाई यसैमा मिलाएर लेख्दा हुन्छ कि बेग्लै कुरा हुन्छ?
ए, प्रत्यक्ष वैदेशिक लगानी त यस्तो हो, तपाईँले वैदेशिक लगानी र सहायतामा चाहिँ अब थोरै फरक छ होइन, तर वैदेशिक सहायता परिचालन नीति अहिले 2082 नयाँ नीति ल्याइएको छ, त्यसले सबै कुरालाई समेट्न खोजिएको छ। अब प्रत्यक्ष वैदेशिक लगानीमा चाहिँ भनेको कुनै विदेशी राष्ट्र अब सङ्गठन विकासका साझेदारहरू एक्लैले अथवा समूहगत रूपमा चाहिँ नेपालको चाहिँ खास क्षेत्रमा चाहिँ होइन, नेपालको चाहिँ अब कानुनी व्यवस्था अनुरूप चाहिँ उनीहरूले गर्ने लगानी हो। अब यसलाई पनि वैदेशिक सहायता अन्तर्गतै हामीले गर्ने गरिएको पाइन्छ, तर लगानी चाहिँ लगानी र सहायतामा अलिकति फरक छ। लगानीमा चाहिँ के छ भने उनीहरूले चाहिँ प्रतिफलको आशा गरेको हुन्छ, लगानी भनेको व्यवसाय गर्नको लागि गर्ने र प्रतिफलको आशाले गरेको हुन्छ। अब हाम्रो सन्दर्भमा चाहिँ अलिकति के त लगानीमुखी, अहिले त नीति कानुनहरू धेरै लगानी मैत्री छन्, तर लगानीको सुरक्षित वातावरण छैन, आवश्यक पूर्वाधारको कमी छ। अब यसलाई मिलाएर नै लेख्ने हो तपाईँले। यो पनि वैदेशिक सहायता अन्तर्गतै पर्दछ प्रत्यक्ष वैदेशिक लगानी, तर प्रत्यक्ष वैदेशिक लगानी चाहिँ अलिकति वैदेशिक सहायता अन्तर्गतको पनि स्पेसल सेक्टर हो, त्यसरी बुझ्नु होला है।
सर, वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग एउटै हो?
यस्तो हो, अन्तर्राष्ट्रिय एक त वैदेशिक सहयोग र वैदेशिक सहायता नै एउटै होइन। सहयोग भनेको तपाईँले सशर्त ऋण अथवा अनुदानको रूपमा लिने गरिन्छ, प्राय विकसित मुलुकहरूले कम विकसित मुलुकलाई दिन्छन्। सहायता भनेको चाहिँ कस्तो भने कुनै पनि शर्त नराखिकन अब अनुदानको रूपमा नगद, प्राविधिक सहायता वा वस्तुहरू उपलब्ध गराउनु, जस्तो विपदको समयमा। खास वैदेशिक सहायता चाहिँ त्यो हो। वैदेशिक सहायता र वैदेशिक सहयोगमा पनि फरक छ। अब वैदेशिक सहयोग र सहायता र अन्तर्राष्ट्रियमा चाहिँ के फरक छ त भन्दाखेरि अब अन्तर्राष्ट्रिय वैदेशिक सहायतामा कुनै देश र देशभित्रका सङ्गठनहरूको चाहिँ बढी संलग्नता रहन्छ भने अन्तर्राष्ट्रिय सहायतामा चाहिँ तपाईँको के छ भने अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन निकाय र देशहरूको समूह यिनीहरूको चाहिँ पनि संलग्नता हुन सक्छ। यो
सहायता चाहिँ अलिकति सशुल्क टाइपको, खर्च नलाग्ने हुँदो रहेछ है।
सहायता भनेको यस्तो हो, सहायता चाहिँ कस्तो भने त्यो फिर्ता गर्नु पर्दैन, एउटा मानवीय दृष्टिकोणले सहयोग गर्ने हिसाबले, जस्तो भूकम्प गयो, बाढी पहिरो, महामारी, कोरोना भाइरसको सङ्क्रमण, अब यस्तो अवस्थामा दिइने हो। यसको शर्त हुँदैन, सशर्त हुँदैन, फिर्ता गर्नु पनि पर्दैन, होइन, लिगल अब्लिगेसन हुँदैन। तर सहयोगमा चाहिँ के भने सशर्त नै हुन्छ, विकसित मुलुकहरूले कम विकसित मुलुकहरूलाई दिने हो।
भनेको सहायता भनेको चाहिँ सहयोगभित्र पऱ्यो, तर सहयोग चाहिँ सहायतामा
हो, त्यो फरक छ। यिनीहरूको सम्बन्ध त के हो, दुवै अन्तर्राष्ट्रिय निकायबाट अथवा विदेशबाट प्राप्त हुन्छ, दुवैमा चाहिँ अब आर्थिक कुराहरूको संलग्नता हुन्छ। अब यी कुराहरू आउँदछन्, तर ठ्याक्कै एउटै चाहिँ होइन। अनुदान फिर्ता गर्नु पर्दैन। अनुदान चाहिँ अब तपाईँले ऋण भन्यो भने फिर्ता गर्नु पर्यो, होइन, सामा ब्याजसहित अथवा सामा मात्रै, ऋण बिना पनि हुनसक्छ। तर अनुदान चाहिँ जस्तो विश्व बैङ्कले र एसियाली विकास बैङ्कले नेपाललाई अनुदान दियो भने फिर्ता गर्नु पर्दैन, ऋण दियो भने फिर्ता गर्नुपर्छ, त्यस्तो हो। अब डब्लुटिओले आफ्नो उद्देश्यमा के गरेको छ भन्ने सन्दर्भमा प्रश्न सोधेको छ, हेर्नुहोस् है, विश्व व्यापार सङ्गठन। त्यस कारण मैले उद्देश्य नै यसको यहाँ उल्लेख गरेको छु कि तपाईँलाई सहज होस् भनेर अथवा समीक्षा गर्न सहज होस् भनेर। डब्लुटिओको खास कोर उद्देश्यहरू के हो त? आर्थिक वृद्धि र रोजगारीलाई प्रोत्साहित गर्न अन्तर्राष्ट्रिय व्यापारको लागि नियमहरू स्थापना र लागू गर्ने, व्यापार अवरोधहरू कम गरेर ज्ञात भेदभावका सिद्धान्तहरू लागू गरेर थप व्यापार उदारीकरणको वार्ता र अनुगमनका लागि एक मञ्च प्रदान गर्ने, व्यापार विवाद र समाधान गर्न विश्वको शान्ति र स्थायित्वमा योगदान पुर्याउने, यो उद्देश्य हो है विश्व व्यापार सङ्गठनको। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। निर्णय प्रक्रियाको पारदर्शिता बढाउन, जसले गर्दा कमजोरहरूलाई बलियो आवाज मिल्नेछ। विश्वव्यापी आर्थिक व्यवस्थापनमा संलग्न अन्य प्रमुख अन्तर्राष्ट्रिय आर्थिक संस्थाहरूसँग सहकार्य गर्ने, विकासशील देशहरूलाई विश्वव्यापी व्यापार प्रणालीबाट पूर्ण लाभ लिन मद्दत गर्न, जसले गर्दा व्यापार गर्ने लागत घट्छ। अब मनोमानी कम गरेर सुशासनलाई अन्तर्राष्ट्रिय व्यापारमा हुने चाहिँ मनोमानीलाई कम गरेर, मोनोपोलीलाई कम गरेर यसले चाहिँ गुड गभर्नेन्सको प्रोत्साहन गर्ने चाहिँ यसको उद्देश्य हो विश्व व्यापार सङ्गठन। अब यसको सफलता र प्रभावकारिताको समीक्षा एकचोटि हेरौँ है। विश्व व्यापार सङ्गठन डब्लुटिओका समर्थकहरू हेर्नुहोस् है, यो आफ्नो उद्देश्य पुरा गर्न सफल भएको ठान्छन्। भनेको यो सङ्गठन डब्लुटिओ चाहिँ आफ्नो उद्देश्य पुरा गर्न सफल भएको ठान्छन्। पहिलो, उनीहरूले यो तथ्यलाई औँल्याउँछन् कि विगत 22 वर्षदेखि कुनै व्यापार युद्ध भएको छैन, व्यापार युद्ध हुन पनि भएको छैन। साथै विश्व व्यापार सङ्गठन डब्लुटिओ अस्तित्वमा आउँदा औसत भन्सार कर 35% को नजिक थियो। यसको अर्थ ती दिनहरूमा व्यापारमा उच्च अवरोध थिए। यो अन्तर्राष्ट्रिय व्यापार निकायको गठन भएको 22 वर्षपछि भन्सार करहरू अब औसत 9%मा झरेका छन्। ल हेर्नुहोस्, सुधार भएको छ नि त। भन्सारका दरहरूमा चाहिँ कम गर्ने, एकरूपता कायम गर्ने, छुट दिने कुराहरू छ यसमा। विश्व व्यापार सङ्गठनको स्थापनापछि विश्वभर स्वतन्त्र व्यापार फस्टाउँदै गएको देखिन्छ। यो पनि यसको उद्देश्यको सफलता हो। विश्वभरका राष्ट्रहरूसँग अर्को कुनै विकल्प छैन। विश्व व्यापार सङ्गठन विश्वको सबैभन्दा ठूलो व्यापारिक संस्था हो। यसले विश्वको 85% भन्दा बढी जनसङ्ख्यालाई समेट्छ। विश्वभर हुने 95% व्यापार डब्लुटिओ सदस्यहरूद्वारा गरिन्छ र यस संस्थाले तोकेका नियम र विनियमहरू पालना गर्दछ। डब्लुटिओको सफलताको मापन धेरै देशहरूले व्यापार विवादहरू समाधान गर्न नियमित रूपमा यसमा निवेदन दिने तथ्यबाट पनि गर्न सकिन्छ। विकासशील राष्ट्रहरूका लागि विश्वव्यापी सङ्गठनमा धेरै अतिरिक्त प्रावधानहरू छन्। एक्स्ट्रा चाहिँ के त एडभान्टेजेसहरू छन्। विकासशील राष्ट्रहरूलाई विकसित राष्ट्रहरूको तुलनामा बढी अवसर दिइन्छ। विकसित राष्ट्रहरूले यी देशहरूसँग व्यापार प्रवर्धन गर्न र आफ्नो अर्थतन्त्रलाई बढाउन आयात अवरोधहरू कम गर्ने अपेक्षा गरिन्छ। धेरै विकासशील राष्ट्रहरूले विश्व व्यापार सङ्गठनद्वारा लागू गरेको सबैभन्दा मनपर्ने राष्ट्रको नीतिबाट पनि लाभ उठाउन सक्छन्। मोस्ट फेभर्ड नेसन MFN भनेको है। संक्षेपमा भन्नुपर्दा डब्लुटिओको सफलता वा असफलता कुनै वास्तविक असफलतामा कुनै वास्तविक सहमति छैन। धेरै मानिसहरू विश्वास गर्छन् कि यो एक अनुचित संस्था हो जुन पहिले नै विकसित राष्ट्रहरूको हितको लागि काम गर्दछ भनेर पनि भन्ने गर्दछन् आलोचकहरूले। यी मानिसहरू विश्वास गर्छन् कि डब्लुटिओद्वारा विकासशील राष्ट्रहरूको हितलाई सीमान्तीकृत गरिएको छ। यद्यपि धेरै मानिसहरू विश्वास गर्छन् कि डब्लुटिओले विकासशील राष्ट्रहरूका लागि उपलब्ध जीवनस्तर र व्यापार अवसरहरूमा धेरै सुधार गरेको छ। अन्त्यमा विश्व व्यापार सङ्गठनलाई राष्ट्रहरूले आफ्ना लुकेका एजेन्डाहरू अगाडि बढाउन प्रयोग गर्ने एउटा मञ्चको रूपमा मान्न सकिन्छ। सरकारहरूले यसलाई आफ्ना राजनैतिक सहयोगीहरूलाई आर्थिक लाभ प्रदान गर्न मञ्चको रूपमा प्रयोग गर्छन्। राष्ट्रहरूले त्यस्ता गठबन्धनहरू बनाउँछन् जसले समग्र राष्ट्रलाई फाइदा पुर्याउनुको सट्टा मुठीभर धनी मानिसहरूलाई मात्र फाइदा पुर्याउँछ। व्यापारलाई सहज बनाउनुको सट्टा विश्व व्यापार सङ्गठन एउटा यस्तो निकाय बनेको छ जहाँ अन्तर्राष्ट्रिय स्तरमा राजनीतिक पक्षको कारोबार पनि भइरहेको छ। यो चाहिँ समीक्षा हो। नेपालले हासिल गरेको लाभहरू के हो? विश्व बजारमा पहुँचको अवसरहरू प्राप्त भएका छन्। व्यापारिक क्षेत्रमा नीतिगत स्थिरताको प्रयास भइरहेको छ। प्रत्यक्ष विदेशी लगानी आकर्षित भइरहेको छ। घरेलु संस्थागत क्षमता अभिवृद्धि हुँदैछ। सकारात्मक विभेदका फाइदाहरू प्राप्त भएका छन्। व्यापार र पारवहन अधिकारको स्थापना भएको छ। चाहिँ मुख्य यो ठोस लाभहरू चाहिँ यो विश्व बजारमा पहुँचको अवसरहरू प्राप्त भएका छन्। व्यापारिक क्षेत्रमा नीतिगत स्थिरताको प्रयास भइरहेको छ। प्रत्यक्ष विदेशी लगानी, अघि तपाईँले भन्नु वैदेशिक लगानी आकर्षित भइरहेको छ। घरेलु संस्थागत क्षमता अभिवृद्धि हुँदैछ। सकारात्मक विभेदका फाइदाहरू प्राप्त भएका छन्। व्यापार र पारवहन अधिकारको स्थापना भएको छ। डब्लुटिओको सदस्यताको लागि अवसर, सदस्य भएको नाताले कस्तो अवसरहरू प्राप्त हुन्छ त? सरकार निर्णय लिने क्रममा अझ तर्कसङ्गत बन्नेछ। यातायातको समस्या कम हुनेछ। प्राविधिक सहयोगको आदान प्रदान सहज हुनेछ। सदस्य देशहरूबीच बजारमा पहुँच हुनेछ। करमुक्त कोटा उपलब्ध हुनेछ। यसरी चाहिँ यी लाभहरू प्राप्त हुन सक्छन्। ल साथीहरू, अब यो नोटलाई चाहिँ अलि परिष्कृत रूपमा कहीँ कहीँ केही मिलाउनु पर्नेछ, मिलाएर चाहिँ भोलि तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यस सम्बन्धमा तपाईँहरूलाई अर्को म थोरै एउटा जानकारी, यो 265औँ शनिबारी श्रृङ्खलामा तपाईँहरूले एकदमै सक्रिय र सार्थक सहभागिता जनाउनु भएकोमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूकोमा धेरै टाइम लिन्न, अलिकति तपाईँलाई लामो उत्तर लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्ने कुराको म एकचोटि थोरै तपाईँहरूलाई म यहाँ कुरा गर्छु। अब तपाईँहरूको परीक्षा पनि आइसकेको छ। अब प्रतियोगितात्मक लिखित परीक्षामा लेखन सिप सम्बन्धी विशेष प्रशिक्षण हेर्नुहोस् है त। 10 अङ्कको लामो उत्तर लेख्ने तरिका कस्तो हो, थोरै तपाईँहरूलाई म भन्छु। परीक्षाको किसिम हाम्रो लिखित हुन्छ। प्रश्नको अङ्कभार 10, निर्धारित समय करिब 15 मिनट हुन्छ। पुरै 15 मिनट हामीले लेख्न सक्दैनौँ, बढीमा 12-13 मिनट हो लेख्ने है। अब उत्तरको मुख्य खण्ड चाहिँ तपाईँहरूले यसरी प्रस्तुत गर्नुहोला। एउटा विषय प्रवेश गर्नुहोला, मुख्य उत्तरको प्रस्तुतिकरण गर्नुहोला र उत्तरको निष्कर्ष दिनुहोला। 3 खण्डमा, सकेसम्म 3 खण्डमा चाहिँ तपाईँहरूले उत्तरको चाहिँ प्रस्तुतिकरण गर्नुहोला। कसरी? विषय प्रवेश गर्ने, कुनै पनि उत्तरको मुख्य उत्तरको प्रस्तुतिकरण गर्ने। मुख्य उत्तरको प्रस्तुतिकरण त लगभग अब मौलिक उत्तर दिनेमा बाहेक उस्तै उस्तै हुने गर्दछ। उत्तरको निष्कर्ष, मौलिक निष्कर्ष चाहिँ तपाईँहरूले दिनुहोला।
सर अलिकति रोकेँ तपाईँलाई।
हजुर,
त्यो विषय प्रवेश भन्ने कुरामा एउटै क्वेसनमा दुईटा तिनवटासम्म जोडेर क्वेसन सोधेको हुन्छ होइन?
ओ
अनि त्यो विषय प्रवेश गर्दा गर्दै त्यहाँ टाइम बित्छ क्या, त्यसले दुई तिनवटा कुरा दुई क्वेसन एउटै क्वेसनमा तिनवटा जोडिएको छ भन्दा ठिकै छ, तर बेग्ला बेग्लै विषयवस्तु छ भने त्यहाँ कसको विषय प्रवेश लेख्ने?
होइन, हो, त्यो तपाईँले यस्तो गर्नु पर्यो, मुख्य कोर टपिक कुन विषयको सम्बन्धमा छ त्यसको विषयमा थोरै उल्लेख गर्ने, विषय प्रवेशै भनेर लेख्नु पर्दैन, शीर्षकै दिएर गर्नु पर्दैन, तर केही कुराले त विषय प्रवेश गर्नु पर्यो नि त त्यो कुरामा, त्यही नै हो विषय प्रवेश। तपाईँले जहाँबाट छिर्न खोज्नुहुन्छ त्यही नै हो विषय प्रवेश, बुझ्नुभयो नि? त्यो हो। जस्तो तपाईँलाई सार्वजनिक सेवा प्रवाह तपाईँहरूले पढ्नुपर्छ,
पर्छ।
सार्वजनिक सेवा प्रवाह पढ्नुपर्छ है।
पर्छ पर्छ।
यहाँ त अब सार्वजनिक सेवा प्रवाहको मात्रै क्वेसन छ नि त, यसमा त लेख्न सकियो नि त। जस्तै सार्वजनिक सेवा प्रवाहको गुनासो, सुरुमा गुनासो उल्लेख गर्दै नेपालमा चाहिँ सार्वजनिक सेवा प्रवाहको।
गुनासो व्यवस्थापनको प्रभावकारी व्यवस्थापनको विधिहरूको उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा विषय प्रवेश गरिएको छ, यो मुख्य उत्तर प्रस्तुत गरिएको छ हैन, विधि वा तरिका दिएको छ। अब निष्कर्ष हेर्नुहोस् है, निष्कर्ष पनि दिएको छ। अब अत अथवा निष्कर्ष भनेर जसरी पनि केही पनि नलेखी पनि दिन सकिन्छ।
चाहिँ तपाईँहरूलाई मैले मोडेलिङ देखाउन खोजेको हो के कसरी गर्ने भन्ने सन्दर्भमा तपाईँहरूले अब अभिलेखको देखाइ, अभिलेख व्यवस्थापन तपाईँहरूले पढ्नुपर्छ।
पर्छ।
ए यहाँ मसँग अभिलेखको पनि छ के, यो मैले आफैले बनाएको यो पर्सनल हो होइन, नोट हो, यो कतैबाट कपी गरेको त्यस्तो केही होइन, मेरो पर्सनल क्रिएसन हो यो अभिलेखको सम्बन्धमा। ल हेर्नुहोस् त, ल यो उत्तरै म तपाईँलाई भनिदिन्छु थोरै, तपाईँहरूलाई काम पनि लाग्न सक्छ, म देखाइदिन्छु पनि। च्याट बक्समा हालिदिनु न सर, अघिको नोट अलिकति मिलाउनु पर्छ, म त्यत्तिकै हालिदिएँ भने नि हालिदिन्छु है। अघिको नोट चाहिँ अलिअलि मिलाएर हेर्नु होला, च्याटमा धेरै साथीहरूलाई अहिले पहुँच हुनसक्छ, मिलाएर चाहिँ हेर्नु होला है। फेरि त्यहाँ एक ठाउँमा आर्थिक विकासको हुनुपर्ने वृद्धिको भएको छ, तपाईँहरूले अन्यथा त्यसलाई नलिनु होला। अब यो चाहिँ म पहिला त्यो हालिदिन्छु, पक्नुहोस् तपाईँहरूलाई। त्यसपछि यसको थोरै कुरा भन्छु अनि लिखित परीक्षाको विषयमा तपाईँलाई म थोरै कुरा भनेर अब यो क्लास हामी सिद्ध्याउँछौँ। खाद्य अधिकृत, ल यसलाई चाहिँ परिष्कार गरेर हेर्नु होला। र इन्स्टिच्युटमा चाहिँ यो चाहिँ कस्तो भने भोलि म परिष्कृत गरेर इन्स्टिच्युटमा पठाउँछु, इन्स्टिच्युटले फेरि ग्रुपमा पनि हाल्छ के तपाईँको है। अब यसलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा हेर्नु होला, अफिसियल्ली रूपमा चाहिँ भोलि प्राप्त हुन्छ है तपाईँहरूलाई। म तपाईँहरूलाई यो अनुरोध गर्छु। ल हेर्नुहोस्, अभिलेख व्यवस्थापन चक्रको उल्लेख गर्दै नेपालमा अभिलेख व्यवस्थापनका लागि भएका मुख्य व्यवस्थाहरूको चर्चा गर्नुहोस् भनिएको छ। यसको विषय प्रवेश त भनिएको छैन, कसरी प्रवेश गरिएको छ त? सङ्गठनको कामको सिलसिलामा तयार भएका अभिलेखहरूको सूचीकरण गर्ने, वर्गीकरण गर्ने, उपयोग गर्ने र सुरक्षित रूपमा भण्डारण गर्ने वा नष्ट गर्ने सम्मका क्रमबद्ध र व्यवस्थित कार्यहरूको समग्र रूपलाई अभिलेख व्यवस्थापन भनिन्छ। यो कार्य निरन्तर रूपमा चलिरहने भएकोले यसलाई अभिलेख व्यवस्थापन चक्र पनि भन्ने गरिन्छ। अब अभिलेख व्यवस्थापन चक्र चाहिँ कार्ड, CRD card, card भनेको तासको पत्ती अथवा कागजको टुक्रा, यो सम्झिनु होला, CARD card सूत्र यो भयो नि तपाईँलाई। क्रिएसन, एडमिनिस्ट्रेसन, रिटेन्सन, डिस्पोजिसन, अभिलेखहरूको सृजना हुन्छ, त्यसको उपयोग गरिन्छ, भण्डारण गरिन्छ, त्यसपछि अनावश्यक अभिलेखहरूलाई नष्ट गरिन्छ समय पुगेपछि नियम अनुसार। सबै अभिलेखको फेरि नष्ट गरिँदैन र यो क्रम चाहिँ निरन्तर रूपमा चलिरहने भएकोले अब निश्चित चरणहरू निरन्तर रूपमा घुमिरहने भएकोले चक्र भनिन्छ। चक्र भनेको चाहिँ त्यो हो, साइकल हो। अब यसमा के हो, यो चारवटा चरण पनि दिएको छ। अभिलेखको सृजना, कार्य सम्पादनको क्रममा सर्वप्रथम अभिलेखहरूको सृजना हुने गर्दछ। अभिलेखको उपयोग सेवा प्रवाहमा, सार्वजनिक निर्णयमा र आवश्यकता अनुसार अभिलेखको प्रयोग गरिन्छ। अभिलेखको भण्डारण गर्ने, भविष्यको प्रयोजनको लागि अभिलेखको सुरक्षित भण्डारण गरिन्छ। अभिलेख धुल्याउने नष्ट गर्ने, अनावश्यक र कानुन बमोजिम म्याद पुरा भएका अभिलेखहरूलाई नियमअनुसार धुल्याउने वा नष्ट गर्ने गरिन्छ। अब अभिलेख व्यवस्थापनको लागि नेपालमा भएको वर्तमान व्यवस्था के छ? यो चाहिँ अलिकति सिस्टमेटिक दिएको छ। कानुनी व्यवस्था, संस्थागत व्यवस्था र कार्यगत व्यवस्था। कानुनी व्यवस्थामा के छ भनेको कानुनहरू कुन कुन छन्? सरकारी कागजात धुल्याउने नियम 2027, अभिलेख संरक्षण ऐन 2046, अभिलेख संरक्षण नियमावली 2073। संस्थागत व्यवस्था के छ? राष्ट्र कुन कुन संस्था काम गर्छन् भनेको अभिलेख व्यवस्थापनसँग सम्बन्धित। राष्ट्रिय अभिलेखालय
सर, यो नियमावली 63 हो कि 73 हो?
63 होला है, यो 63 हो, 63 हो, 63 हो, यो 63 हो है, नझुकिनु होला।
63 हो। त्यही त भने।
यहाँ 73 भएछ, यो 63 हो।
ल।
है म मिलाउँछु, यो नियमावली 63 चाहिँ हो, यहाँ 73 भएछ मिस्टेकली टाइप गर्दा अब कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ होइन।
ल।
जस्तो संस्थागत व्यवस्थामा राष्ट्रिय अभिलेखालय, राष्ट्रिय सूचना प्रविधि केन्द्र, निजामती किताबखाना, सैनिक प्रहरी किताबखाना, शिक्षक किताबखाना, सांस्कृतिक संस्थान, सङ्ग्रहालयहरू अन्य धेरै छन्, केन्द्रीय पुस्तकालयहरू। अब